कम्बोडियाको कुरा दुर्गा प्रसाईले गुणगान गाउन्जेलसम्म त केपी ओलीले च्यापेर हिँडेको होइन। आज उसलाई थुनेर होइन, बाहिर राखेर सँगसँगै अगाडि राखेर तपाईँको चाहिँ कम्बोडियाको कुरा प्रश्न पार्न पर्दैन।
त्यो छानबिनको दायरामा आउने त्यो कुरा प्रश्न हुँदैन नि त।
छानबिन के आधारमा चाहिँ छानबिन हुने, के चिज छ र त्यसमा छानबिन हुने?
समाधान गरेर अरूलाई कारवाही गर्ने होला नि त। कारवाही गर्ने मान्छे नै भ्रष्ट छ भने कसरी कारवाही हुन्छ भन्नु त?
मान्छेले एउटा मानसिक सन्तुलन बिग्रेको मान्छेले जे भन्यो त्यही चाहिँ सत्य तथ्य हुने भन्ने हुन्छ र?
गलत गर्ने जो कोहीलाई ठोक्नुपर्छ, कानुनी दायरामा ल्याउनुपर्छ।
दुर्गा प्रसाई भन्छ हिजोको माओवादी, चाहे टोपबहादुर रायमाझी भन्नु हिजोको माओवादी, त तपाईँ फटा हो, तपाईँले चाहिँ हिजो डकैती गर्नुभयो, कुनै व्यक्ति चित्त बुझेन भने निराधार रूपमा चाहिँ उसलाई चाहिँ आरोप लाएर एउटा सुनिश्चित ढङ्गले चाहिँ त्यो किसिमको आक्रमण गर्ने कुरा त यो राम्रो छैन नि त।
कोही काका
राज्य सत्तामा बसेर कुनै निकायमा बसेर त्यो किसिमको चाहिँ एउटा राज्यलाई दोहन गर्ने किसिमको जुन परिपाटी बसेको छ त्यसको एउटा पछिल्लो उदाहरण रवि लामिछाने हुन्। छोराछोरीलाई पढाउँछु भन्ने त्यो किसिमको ठगी गर्ने गिरोहको नाइके बनेर उहाँ निस्किनुभयो।
होइन
कसले रोकेको छ?
सरकारमा तपाईँ
दीपकजी बोल्दै गर्दा जस्तै धनराज गुरुङलाई इन्भेस्टिगेसन गरिरहेको डिएसपीकै सरुवा भएको छ।
रवि लामिछाने
जबसम्म हामीले अपराधीलाई कारवाही गर्दैनौँ अपराधको अन्त्य हुँदैन नि त। हिजो चाहिँ भ्रष्ट तस्करहरूलाई, भूमाफियाहरूलाई ठोक्दै गर्दा तपाईँहरूका मन दुखेका होलान्। हाम्रा पार्टीमा पनि त्यस्ता मान्छे छन् भने ठोक्नुहोस् न, गलत मान्छेलाई बचाउनुहोस् भनेर हामी नारा जुलुस गर्दैनौँ। सरकारको काम एउटा कुलमानसँग लडेर बस्ने हो र नै भ्रष्टाचार गर्दिनँ होइन। अहिलेको सरकारले त नीतिगत र संस्थागत भ्रष्टाचारलाई प्रश्रय दिएको छ। भ्रष्टाचारीलाई हामी नेता होइन, जनताले तिरस्कार गर्दैछन् आज भ्रष्टाचारीहरूलाई। आज जनताले चाहिँ आफ्नो ठाउँ छिर्न नदिने अवस्था छ। आज भन्नु त लीला बल्लभहरू कसरी गरेर चाहिँ अब भोट माग्छन्? आजको सरकारले राम्रा काम गर्ने मान्छे किन बोक्न नसकेको क्या? मिनबहादुरहरूलाई किन बोक्नु पर्यो? उहाँले प्रचण्डले ल्याएको राम्रो मान्छे या चाहिँ शेरबहादुरले ल्याएको राम्रो मान्छे, जस्तै कुलमान घिसिङ जस्ता मान्छे माथि आक्रमण छ।
एउटा नकारात्मक मनस्थिति लिएर भ्रम सिर्जना गर्ने क्रियाकलाप गर्छ भने त्यसले स्वाभाविक रूपमा सजाय पाउनुपर्छ।
जनार्दन शर्मा चाहिँ ऊर्जा मन्त्री हुनुहुन्थ्यो, कुलमान घिसिङलाई ल्याइयो। यो चाहिँ लोड सेटिङको अन्त्य त्यति बेर भएको छ होइन। उहाँले के भन्नुभयो भने चाहिँ यो चाहिँ केपी ओलीको पालामा यहाँ जनतालाई त दिउँसै छारो हाल्ने काम नगरौँ, यिनीहरूले त भ्रम सिर्जना गर्दा रहेछन् नि त। आज हेर्नुहोस् न, गगन थापाले आज चाहिँ किर्तिपुरमा गएर त्यो ल्यापटपको कुरा म त्यहाँ गएर बोल्ने कि आज सरकारको कार्यक्रम बनाउने? गगनजीलाई म यहाँबाट भन्न चाहन्छु, तपाईँ IT इन्जिनियरहरूलाई, IT पढेका विद्यार्थीहरूलाई तपाईँले जहाँ भन्नुहुन्छ, किर्तिपुरमा होइन जहाँ भन्नुहुन्छ त्यहीँ आएर ती साथीहरू चाहिँ काम गर्न तयार छन्। त्यत्रा त्यत्रा नेताहरू पर्थे। सुनकाण्डमा हेर्नुहोस् त, सुनकाण्डमा कस्ता कस्ता कुन कुन पार्टीका परेका छन्। प्रचण्डले यो मान्छेलाई बचाउनुहोस् भनेर कहीँ भन्नुभएको छ?
आज केपीलाई डेलिभरी दिन नसकेको भनेर चाहिँ आरोप लगाएर हुन्छ।
ललिता निवासको काण्डमा उहाँकै उपाध्यक्षदेखि लिएर एमालेका शीर्षस्थ नेताहरू चाहिँ जोडिनु भएको छ।
प्रतिपक्षमा बस्न पनि जान्न पर्यो, प्रतिपक्षमा बस्न पनि सिक्न पर्यो।
गलत गर्ने जो कोहीलाई ठोक्नुपर्छ, कानुनी दायरामा ल्याउनुपर्छ। नेपाली काङ्ग्रेस या एमाले या माओवादीका नेताहरू बिग्रँदै गर्दा त यो मुलुक बिग्रिन्छ नि त।
सीसीटिभीका लाइनहरू काटेर एउटा जिम्मेवार ठाउँमा अर्थमन्त्री जस्तो मान्छेले त्यो गर्दाखेरि चाहिँ त्यो सुशासन थियो।
यो सरकारले गरेको एउटा काम हामी भन्न सक्ने ठाउँमा छौँ।
सबैभन्दा बढी राज्यको सत्तामा बसेर राज्य सत्ता दोहन गरेको पार्टी होइन र प्रचण्डले गरेको 5वटा काम भनिदिनुहोस्
जो चाहिँ नेताको सहारा लिएर जान चाहे उनीहरू जेलमा, जो चाहिँ नेतृत्व गर्यो, जो सबै कुरा ताजो पाजो मिलाउने मान्छेलाई चाहिँ मुद्दा नचलाउने।
त उहाँले लीला बल्लभको कुरा निकाल्नुभयो, प्रदेश मन्त्रीको।
सरकारी वकिल कार्यालयबाट छिनोफानो गरेर वकिलले त्यसो गर्न पाउँछ सर?
सरकार अदालतले छिनोफानो गरेको छ। आज एउटा सरकारमा हुँदा अनेक किसिमको चाहिँ लालसाना लाउने, त्यही मान्छे भोलि अर्काको ठाउँमा जाँदाखेरि मुख देखाउन नसक्ने।
म दीपकजीलाई भन्न चाहन्छु, तपाईँ कुन पार्टीमा हुनुहुन्छ थाहा छैन, त त्यो बिर्सिदिनुहोस्। म भएको पार्टी नि म बिर्सिदिउँला, राम्रो काम गर्ने नेताको प्रशंसा गरौँ।
समसामयिक राजनीतिक घटनाक्रमको आधारित भएर आज हामीसँग कुरा गर्नको लागि अखिल क्रान्तिकारीका केन्द्रीय उपाध्यक्ष इन्द्र भूषाल, त्यसै गरी अनेरा सिबियुका केन्द्रीय सचिव दीपक धामी हुनुहुन्छ। तपाईँहरू दुवैजनालाई स्वागत गरेँ कार्यक्रममा।
हस्, thank you.
हस्, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ,
ठिक छ।
म सुरुमा चाहिँ इन्द्र सरबाट जान चाहेँ। भर्खरै उपनिर्वाचन सकिएको छ, तपाईँहरू चुनावकै दैलोमा हुनुहुन्थ्यो। कस्तो नतिजा आयो उपनिर्वाचनबाट, कति उत्साहित हुनुहुन्छ?
यो चुनावको नतिजाले त हामीलाई के चाहिँ सङ्केत गरेको छ भने, एक त माओवादीहरू सिधै माओवादीहरू एक्लै चुनाव लड्न सक्दैनन् भन्ने खालको जो भाष्य निर्माण गरेको थियो, यो उपनिर्वाचनको नतिजाले देखाइदिएको छ। माओवादीहरूको जनमत खस्केको छैन। माओवादीले जो अहिले सुशासनको क्षेत्रमा भ्रष्टाचारको विरोधमा चाहिँ आफ्ना गतिविधिहरू अलिकति तीव्र रूपमा अगाडि बढाइरहेको छ र सरकारमा हुँदा नि ती विषयमै केन्द्रित रहेर त्यसकै पेरिफेरीमा भनौँ न, तपाईँ भुटानी शरणार्थीदेखि लिएर होइन, यो सुनकाण्डका माफियाहरू, तपाईँ यी विविध जुन गतिविधि सरकारले चलायो त्यसको यो सरकारले गरेको राम्रो कामको प्रतिफल नै भन्ने मलाई लाग्छ। र चाहिँ अहिले जुन चाहिँ नतिजा आएको छ हामीलाई उत्साहित बनाएको छ। फेरि पनि जनताप्रति उत्तरदायी बन्ने, जनताका मुद्दाप्रति, जनजीविकाका सवालमा हामी सचेत रह्यौँ भने अहिलेका सचेत जनताले तिनै पार्टीहरूलाई चाहिँ मतदान गर्छन् भन्ने कुरा सङ्केत गरेको छ।
84को राम्रो अनुभव भयो यो उपनिर्वाचनबाट भनेपछि।
है, 84 त धेरै टाढाको कुरा हो। 84को लागि अहिले हामी भन्दा नि अहिलेका जनप्रतिनिधि भनेको त 84 अगाडिका जनप्रतिनिधि हुन् नि। 84 त अहिले हामीले राम्रो गऱ्यौँ भने त्यत्तिकै राम्रो भइहाल्छ नि, होइन? अहिले हामीले चाहिँ जनताप्रति उत्तरदायी बन्ने, जस्तै अहिले हामीले स्थानीय निकाय जो चुनाव जितेका छौँ त्यहाँ पनि हामी हौसिने कुनै ऊ छैन। जनताले अलिक बढी विश्वास गर्नुभएको छ। यो विश्वासलाई चाहिँ हामीले जनताको मतलाई सम्मान गरेर हामीले त्यही अनुसारको चाहिँ अलिकति नमुना काम गर्नुपर्छ कि जनताप्रति उत्तरदायी भएर जनता नेताहरू चाहिँ शासकको रूपमा चाहिँ जो स्थापित गर्न खोजिएको छ, नेता शासक होइन जनताको सेवक हो भन्ने कुरा भाष्य निर्माण गरेर राजनीतिमा देखिएको जो जनताप्रतिको वितृष्णा छ नि, यसलाई चाहिँ हामीले सकारात्मक दिशातिर ल्याउने गरी जनप्रतिनिधिले काम गर्नुपर्छ। र यसरी काम गर्दाखेरि तपाईँले भने जस्तो 84मा नि पक्कै पनि 84 अझ हाम्रो त 84लाई 64मा फर्काउने भन्ने छ।
दिपक सर, म तपाईँ दिपक सरतिर आएँ। तपाईँहरूको उपनिर्वाचन तपाईँले सोचे जस्तो नतिजा आउन सकेन। यहाँ एमाले दोस्रो स्थानमा रहेको एमाले अहिले माओवादीले उछिनेर तेस्रो स्थानमा पुग्यो। किन तपाईँहरू कहाँनिर चुक्नुभयो?
यो तपाईँहरूको अलि विश्लेषण मिलेन जस्तो लाग्छ मलाई। समग्र रूपमा अघिल्लो निर्वाचनले जसरी नेकपा एमालेलाई चौतर्फी घेराबन्दीका बिचमा पनि जसरी अनेक अवैध गठबन्धनहरू निर्माण गरेर, असुहाउँदा गठबन्धनहरू निर्माण गरेर जसरी चाहिँ एमालेलाई एक्ल्याउने र एमालेको विरासत भत्काउनुपर्छ भन्ने उद्देश्यले, नितान्त त्यो उद्देश्यले जसरी गठबन्धन गरेर नेकपा एमाले घेराबन्दी गरेको, त्यसलाई पनि जनताको बलमा, जनताको एउटा एकतामा जनताले त्यो गठबन्धन ठिक छैन र एमालेको घेराबन्दी चाहिँ ठिक छैन भन्ने किसिमले 79को निर्वाचनमा पनि त्यसलाई चिरफाड गरेर एमालेलाई समानुपातिक तर्फको त सबैभन्दा बढी मत पाउने पार्टीको रूपमा स्थापित गर्यो र देशकै दोस्रो ठुलो पार्टीको रूपमा स्थापित गर्यो। त्यस लगत्तै तपाईँहरूले चाहिँ यसो विश्लेषण गर्नुपर्छ, त्यसपछिका भएका उपनिर्वाचनहरू पनि चाहे सङ्घको होस् चाहे प्रदेशको होस्, त्यसमा पनि हामीले चाहे इलामको होस् चाहे बझाङको होस् लगायत ठाउँमा
अहिले उपनिर्वाचन किन कामयाब हुन सकेन एमाले?
त्यतिखेर पनि हामीले चाहिँ हाम्रो जनमत एक ढिक्काको तरिकाले अगाडि बढेको छ। पार्टी समग्र जनतासँग जोडिएको छ, समग्र जनताका जनजीविकाका सवालहरू पार्टीका समग्र जनतासँग जोडिने संरचनाहरू चाहिँ हाम्रा यथावत छन् र त्यसलाई झन् मजबुत बनाएर चाहिँ हामी लगिरहेछौँ भन्ने एउटा उदाहरण त्यहाँबाट। अर्को अहिलेको विश्लेषण पनि तपाईँहरूको के हो भने उपनिर्वाचनहरू कुन कुन ठाउँमा भएको छ भन्ने किसिमको चाहिँ विश्लेषण गर्नुपर्छ। जसो हामीले अहिले पनि हामीले उपनिर्वाचन भएका ठाउँहरूमा चाहिँ हामीले भएका ठाउँमा पनि हामीले अरूको भएका ठाउँमा चाहिँ जितिरहेका छौँ, चाहे बाजुराका कुरा होस् चाहे दोलखाका कुरा होस्, सबै हामीले चाहिँ त्यो किसिमको चाहिँ हामीले हाम्रो हिजो जुन शक्ति थियो त्योभन्दा शक्ति क्षयीकरण भएको छैन भन्ने किसिमको चाहिँ त्यो मेसेज पनि दिएका छौँ। र यसले समग्रतामा के हो भने हिजो जसरी पार्टीहरू चाहिँ निर्वाचन अगावै जसरी गठबन्धन गरेर जान थाले त्यो प्रक्रिया चाहिँ त्यति सुहाउँदो भएन र त्यसमा जान हुँदैन भन्ने किसिम जसरी अहिले सबै पार्टीहरू प्राय धेरै जस्तो पार्टीहरूले चाहिँ एकल निर्वाचन लड्ने जुन प्रोसेस सुरु भयो त्यसलाई स्वागतयोग्य मान्नुपर्छ। पार्टी
होइन, तपाईँहरूले माओवादीको एकदमै गढ मानेको क्षेत्रमा एमाले काङ्ग्रेस मिलेर पनि चुनाव लड्नुभयो, तर पनि जित हासिल गर्न सक्नु भएन।
होइन त्यो त तात्विक कुरा
किन माओवादीप्रति अलिकति एमाले काङ्ग्रेस अलिकति सत्तापछि अलिकति घच्किएको अवस्था हो, अलिकति लोकप्रियतालाई किन तपाईँले मनन गर्न सक्नु भएको छैन?
होइन, सबैको सबैको आधारको एउटा जस्तो कुनै क्षेत्रमा माओवादीको पकड होला, राम्रो होला, त्यो स्वाभाविकै रूपमा त्यहाँ चाहिँ जनताले माओवादीलाई समर्थन गर्यो भने त्यसलाई अन्यथा मान्न पर्ने कुरा पनि छैन।
किन स्वीकार्न सक्नुहुन्न सत्तापक्षले चाहिँ?
आफूले हामीले चाहिँ त्यही छान्नको लागि आफ्नो मन परेको पार्टी, मन परेको व्यक्ति, मन परेको सैद्धान्तिक विचारधारा ती सबैलाई चाहिँ रोज्नको लागि हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र निर्माण गरेका हौँ। अब अहिले अब कुनै ठाउँमा चाहिँ माओवादीको चाहिँ अब दुई चार ठाउँमा चाहिँ दुई चार वडा जित्यो, दुई चार पालिका जित्यो भनेर चाहिँ पुरै जनमतै उथलपुथल भयो भन्ने किसिमको होइन। समग्र शक्ति हेर्नु पर्यो। समग्र शक्तिमा त 19 सिट हो नि माओवादी त, भनेपछि त्यो त धेरै चाहिँ त्यसरी अब अहिले चाहिँ एक दुईवटा वडामा एक दुईवटा पालिकामा चाहिँ त्यो जुन निर्वाचन हुँदैमा चाहिँ त्यसमा चाहिँ विभिन्न किसिमको चाहिँ प्रभाव पर्ने कुराहरू स्वाभाविकै छ। त्यसलाई धेरै चाहिँ अब उत्साहित हुनपर्ने, कोही उत्साहित हुनुपर्ने, कोही हतोत्साहित हुनुपर्ने त्यस्तो किसिमको चाहिँ वातावरण छैन जस्तो लाग्छ मलाई।
अनि यसलाई त फेरि 84को परीक्षाको चुनाव पनि भनिन्छ फेरि।
त्योभन्दा अगाडि त सङ्घीय उपनिर्वाचन पनि भयो, प्रदेशको उपनिर्वाचन, त्यसलाई पनि त 84को भन्न पर्ला नि त। त्यसमा त हामीले इलाममा मान्छेलाई चाहिँ त्यो मतदान मत के अरे मतको आधार चाहिँ जसरी ग्यापिङ भयो त्यो पनि अब 84कै तयारी भन्न पर्ला, अथवा त्यो प्रदेशका निर्वाचन जसरी हामीले चाहिँ आफूले सफलता हात पार्यो त्यसलाई पनि 84कै भन्न पर्ला। भनेपछि यो चाहिँ 84का लागि अझ 2-3 वर्ष बाँकी छ। यसमा सबै पार्टीले चाहिँ आम जनतासँग जोडिने कुरा, जनताका पक्षमा काम गर्ने कुरा र जनताको जनमत समेट्ने कुरा सबै पार्टीहरू लाग्नुपर्छ। त्यो ढङ्गले चाहिँ सबै पार्टीले कार्य गर्नुपर्छ। अब यसैलाई चाहिँ अब यो एउटा सामान्य वडाहरू जसो अब 16 नम्बर वडामा घन्टीले जित्यो, उथल पुथल भयो भन्ने त होइन नि त, काहीँ त 6 मत पनि आएको छैन। भनेपछि यो किसिमले यसले चाहिँ समग्र व्याख्या समग्र विश्लेषण गर्न चाहिँ सकिँदैन भन्ने मेरो बुझाइ हो।
तपाईँहरूको चाहिँ विगतमा माओवादीले गरेको आन्दोलन एकदमै जनताको हितको लागि थियो थिएन त्यो आफ्नो ठाउँमा छ, तर गणतन्त्र ल्याउनको लागि तपाईँहरूले चाहिँ एकदम ठुलो भूमिका खेल्नुभयो। विद्यार्थी सङ्गठनको पनि ठुलो हात रह्यो, चाहे अनेरासिबी क्रान्तिकारी होस् चाहे अनेरासिबी होस्, तपाईँहरूले ठुलो भूमिका खेल्नु भएको छ। तर पछिल्लो समय तपाईँको विद्यार्थी सङ्गठनहरूले विद्यार्थीको हकहितको लागि आवाज बुलन्द नपारिरहेको, सत्तामा जाँदा पार्टीतिरै सरकारतिरै लुरुक्क हुने अनि प्रतिपक्षमा आएपछि अलिकति आवाज उठाएको जस्तो गर्ने, त्यस पछाडि बोल्नै छोडिदिने, त्यो प्रवृत्ति तपाईँहरूमा देखिएको हो कि जस्तो फिल हुन्छ कि नै सर?
नै होइन, तपाईँले अलिकति यो कुरालाई चाहिँ अलिक खण्डन गर्नुपर्छ जस्तो मलाई लाग्छ। अहिलेका सबै उपलब्धिको उपज जनयुद्ध हो। गणतन्त्र ल्याउनु भन्नुभयो, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता लगायतका जो मुद्दाहरू स्थापित छन् र जुन बेसमा अहिले हामीले राजनीति गरिरहेछौँ, यो माओवादी आन्दोलन जनयुद्धको उपज हो। र तपाईँले भने जस्तै हिजो भूमिका राम्रो खेल्नुभयो, अहिले तपाईँहरूको चाहिँ काहीँ क्षयकरण भएको हो कि भन्ने खालको जो छ नि, हामी अलिक जिम्मेवार बनेका हौँ। हामी विद्यार्थी सङ्गठन हिजोको अवस्था र आन्दोलनको अवस्था र अहिलेको अवस्था फरक छ। हाम्रो सङ्घर्ष त जारी छ नि। तपाईँले सरकारमा हुँदा भन्नुभयो, हाम्रा विभिन्न पार्टीका नेताहरूले तपाईँको चाहिँ के भनिरहनु भएको थियो भने विश्वविद्यालयहरूमा चाहिँ के अरे राजनीति भागबन्डा भयो भन्नुभयो होइन। हामीले बारम्बार उठायौँ विद्यार्थी सङ्गठनको तर्फबाट र पार्टीमा हामीले बारम्बार ती कुराहरू उठायौँ। विश्वविद्यालय चाहिँ खुल्ला प्रतिस्पर्धाबाट आउनुपर्छ। हामीले भन्यौँ, हाम्रो सरकार, हाम्रो पार्टीका अध्यक्ष श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदा भन्यो, खुल्ला प्रतिस्पर्धाबाट त्रिभुवन विश्वविद्यालयको भिसी ल्याउने काम भयो। के हामीले धरना बस्नु पर्थ्यो? हामीले सकारात्मक तरिकाले हाम्रा कुरा सुनिन्छ भने हामी आन्दोलनमा जानुपर्छ भन्ने छैन नि। अहिले पनि अहिले हाम्रो सरकार छैन, तर सरकारले रचनात्मक र सिर्जनात्मक काम गरोस्, विश्वविद्यालय सुधारका कुरा ल्याओस्, शैक्षिक क्षेत्रमा भएका विकृति विसङ्गतिको अन्त्य गर्नको लागि पहलकदमी गर्यो भने त हामीले त्यसलाई साथ सहयोग गरेर अगाडि बढ्ने हो नि त। तपाईँले भने जस्तो सरकार हाम्रो छ या अरू कसैको कुनै पार्टीको छ भन्ने कुराले हामीलाई खासै फरक पर्दैन। शैक्षिक क्षेत्रमा देखिएका समस्या, जनजीविकाका सवालमा देखिएका समस्या, सँगसँगै राष्ट्रियताका सवालमा आइपर्ने समस्याप्रति सधैँभरि विद्यार्थी चाहिँ जागरुक छ, सशक्त तरिकाले अगाडि बढ्न तयार छ। तर अलिकति सृजनात्मक तरिकाले विश्वविद्यालय सुधारको अभियानमा लागेको कारणले गर्दा तपाईँले भने जस्तो चाहिँ होइन, तर अलिकति हामी जिम्मेवार भएको हो।
त्यो विगतमा तपाईँहरू एमालेसँग पनि मिल्नुभयो, काङ्ग्रेससँग पनि मिल्नुभयो, त्यो बेला तपाईँहरू कुर्सीको लागि सत्ताको लागि तपाईँहरूसँग कुनै पनि मतभेद भएन। तर प्रतिपक्षमा आउने बित्तिकै तपाईँले एमालेलाई भ्रष्टाचार देख्नुभयो, काङ्ग्रेसलाई पनि भ्रष्टाचार देख्नुभयो। किन यो प्रवृत्ति छ नेपालमा, प्रतिपक्षमा आउने बित्तिकै तपाईँहरूले चाहिँ नराम्रो भनिदिइहाल्ने, सरकारले गरेको नराम्रो कामलाई पनि खण्डन गरिदिइहाल्ने, किन अँगाल्न सक्नुहुन्न?
यो नेपाल कम्युनिस्ट पार्टी माओवादीले नराम्रो भनेको कुरा हो र अहिले पनि हेर्नुहोस् न, नेकपा एमालेका केही नेताहरू अहिले पनि जेलमा हुनुहुन्छ, विभिन्न काण्डमा जोडिएर जेलमा हुनुहुन्छ। नेपाली काङ्ग्रेससँग जोडिएका केही मान्छेहरू कुनै पनि इतिहासमा कुनै सरकारले त्यति आँट गरेको थियो कि निवर्तमान गृहमन्त्रीलाई नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँडलाई थुनेको होइन प्रचण्डको सरकारले। यो कुरालाई चाहिँ तपाईँले सरकारमा छँदा र नछँदा भन्ने कुरा रहेन नि त। हाम्रो भ्रष्टाचारीहरूलाई थुन्ने कुरामा, माफियाहरूलाई थुन्ने कुरामा, सँगसँगै जो चाहिँ करप्सनसँग जोडिएको छ ती मान्छेहरूलाई चाहिँ सरकारमा रहँदा या बाहिर रहँदा हामीले खबरदारी गरेका छौँ र निरन्तर गरिरहन्छौँ। हामी गठबन्धनमा हुँदा पनि तपाईँले भने जस्तै हिजोको सरकार नै गठबन्धनकै थियो, हाम्रो चाहिँ संयुक्त सरकार थियो नि, काङ्ग्रेस त हाम्रो सरकार थियो, तर पनि त्यही बेला हेर्नुहोस् त बालकृष्ण खाँडलाई थुनेको होइन, प्रचण्डले आफ्नै के अरे त्यति बेर तपाईँ आफ्नै पार्टीका नेताहरूलाई चाहिँ थुनेर आफ्नै टाउकोमा आगो सल्काएर चाहिँ अरूलाई कारवाही गर्न तयार भएको होइन। यो कुरा त तपाईँहरूले भन्नु पर्यो नि। यसरी अन्य कोणतिर भाष्य निर्माण गर्न त खोज्नु भएन नि। अघि दीपकजीले भने जस्तै तपाईँले भन्नुभयो नि, अहिले अब चाहिँ माओवादी कमजोर छ, माओवादी आकारमा सानो होला र माओवादीले उठान गर्ने मुद्दा तपाईँले हेर्ने कि नहेर्ने? अहिलेको जनमतको सवालमा पनि मैले जोड्न चाहन्छु, अलिकति तपाईँले क्रस क्वेसन गर्नुभयो होइन, म जोड्न चाहन्छु अहिलेको के अरे जनमतलाई नि सामान्य वडा भन्न भएन। हिजो 64मा त हामी ठुलो पार्टी थियौँ नि होइन, 64 पछाडिको चुनावमा हाम्रो आकार र अहिले पार्टी नेपाली काङ्ग्रेस र एमाले हाम्रो चाहिँ सिट सङ्ख्याको आधारमा हामी ठुला छौँ भनेर भएन नि त। जनताप्रति कति उत्तरदायी भयौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। किनभने आज चाहिँ नेपाली काङ्ग्रेस या एमाले या माओवादीका नेताहरू बिग्रँदै गर्दा त यो मुलुक बिग्रिन्छ नि त। हामीले नै सचेत, हाम्रो पार्टीको नेताले गलत गर्यो त्यसलाई ढाकछोप गर्नुपर्छ भन्ने होइन, गलत गर्ने जो कोहीलाई ठोक्नुपर्छ, कानुनी दायरामा ल्याउनुपर्छ, चाहे एमालेको होस्, चाहे काङ्ग्रेसको होस्, चाहे माओवादीको होस्, यस्ता मान्छेलाई कारवाही गर्ने र जनताप्रति उत्तरदायी हुने, जनताको अभिमतलाई हामीले स्वीकार गर्ने, चाहे वडाको होस्, चाहे सङ्घको होस्, चाहे प्रदेशको होस् होइन। हिजोको जनमत त्यो थियो, तर आज यो सरकार, अहिले सरकार बनेको केही समय पछाडि म दीपकजीकै मुखबाट सुन्न चाहन्छु, उहाँ चाहिँ अहिलेको सरकारको नेतृत्व गरेको पार्टीको चाहिँ विद्यार्थी सङ्गठनको नेता हुनुहुन्छ। यो सरकारले गरेको एउटा काम हामी भन्न सक्ने ठाउँमा छौँ होइन। आज चाहिँ आफ्नै सरकार प्रदेशका मन्त्रीहरू थुनिएका छन् होइन, अब के अरे मानव तस्करीसँग जोडिएका छन्। हामीले चाहिँ अब ती मान्छेहरूलाई हेर्नुहोस्, क्या जो चाहिँ जान चाहे नेताको सहारा लिएर जान चाहे सँगै नेतासँग, उनीहरू जेलमा, जो चाहिँ नेतृत्व गर्यो, जो सबै कुरा ताजो बाजो मिलाउने मान्छेलाई चाहिँ मुद्दा नचलाउने भनेर सरकारी वकिलबाट चाहिँ स्टे अर्डर दिन्छ, मतलब त्यहाँबाट चाहिँ आदेश दिन्छ भनेपछि यो त कानुनी राज्यको चाहिँ अभ्यास भएन नि त। त्यो भएको कारणले गर्दा हामी हाम्रोलाई होइन राम्रोलाई, राम्रोको प्रशंसा गरौँ न। आज हामी सरकार हामीले प्रशंसा गर्न पाऊँ क्या, केपी शर्मा ओलीको पालामा चाहिँ यस्तो काम भयो भनेर अखिल क्रान्तिकारीले चाहिँ धन्यवाद र्याली निकाल्न चाहन्छ, तर काम गर्नु पर्यो नि त, काम गर्नु पर्यो, राम्रो कामलाई सबैले प्रशंसा गर्नु।
दीपक सर, म तपाईँतिर आउन चाहेँ। इन्द्र सरले भने जत्तिकै तपाईँहरूले किन त्यो जुन सुशासन, स्थिरता, संविधान संशोधनको कुरा उठाएर अहिलेको सरकार बनाउनु भयो, त्यो किसिमको चाहिँ जनतालाई काम किन दिनुभएको छैन, डेलिभरी किन दिन सक्नु भएको छैन? तपाईँहरूलाई एउटा आरोप, माओवादीले लागेको आरोप चाहिँ के छ भन्दाखेरि यो सरकार भ्रष्टाचारी जोगाउन बनेको सरकार हो भनेर आरोप छ।
अब भ्रष्टाचारी
साँच्चीकै किन यो काङ्ग्रेस र एमाले मिल्दा पनि तपाईँहरूले किन त्यो डेलिभरी दिन सक्नु भएको छैन देशलाई? किन यति कैयौँ आरोपहरू छन् सरकार पक्षमा?
तपाईँको समग्रतामा त अब आरोपका लागि आरोप लगाउने हो भने त्यो स्वाभाविकै रूपमा अब हामीले बोल्न स्वतन्त्र छोडेकै छौँ, त्यो व्यवस्था ल्याएकै छौँ, यसमा जे बोल्न नि पाइयो। तर अहिलेसम्मको सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओली 3 चोटि प्रधानमन्त्री हुनुभयो, उहाँको कार्यकाल र अरू अहिलेका हिजो विगतका प्रधानमन्त्री, अहिले जीवित रहनुभएका प्रधानमन्त्रीज्यूहरू, पूर्व प्रधानमन्त्रीज्यूहरू सबैको चाहिँ कार्यक्षमता, सबैको दक्षता, सबैको कार्यशैली, सबैको कार्यक्षमता हेर्ने हो भने सबैभन्दा उत्कृष्ट, सबैभन्दा यो देशले चाहिँ अपेक्षा गरेको, सबैभन्दा देशी विदेशी सबै फोरमहरूमा चाहिँ आफूलाई चाहिँ उत्कृष्ट रूपमा एउटा अब्बल स्थापित गर्न सक्ने नेतृत्व सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। अहिले जसरी सुशासनका कुरा, हिजो आफ्नै पार्टीको सरकार हुँदा हिजो चाहिँ जनताको करलाई कुनै व्यापारीको मुनाफा हुने गरी राति राति व्यापारीहरू चाहिँ सिंहदरबार छिराएर लाइनका त्यो सिसिटिभीका लाइनहरू काटेर एउटा जिम्मेवार ठाउँमा अर्थमन्त्री जस्तो मान्छेले त्यो गर्दाखेरि चाहिँ त्यो सुशासन थियो, त्यो चाहिँ गजब थियो, त्यो चाहिँ राम्रो व्यवस्था थियो भनेपछि यो किसिमको चाहिँ हामीले कति भन्ने कति नभन्ने भन्ने किसिमको हुन्छ। आज जिम्मेवार ठाउँमा बसेर आज हामीले भन्यौँ त उहाँले लीलावल्लभ को कुरा निकाल्नुभयो प्रदेश मन्त्रीको, हामीले भन्यौँ गल्ती छ कारबाही हुनुपर्छ, होइन अनभिज्ञताका आधारमा सरकारी निकायहरूले कुनै किसिमको चाहिँ बदमासी बदनियतपूर्ण तरिकाले अथवा कुनै व्यक्तिको अरू साँठगाँठको हिसाबले चाहिँ कुनै मान्छेलाई चाहिँ अपराधीकरण गर्न हुँदैन।
अनि त्यो मुद्दा अदालतमै नलगेर सरकारी वकिल कार्यालयबाट छिनोफानो गरेर वकिलले त्यसो गर्न पाउँछ सर?
सरकार अदालतले छिनोफानो गरेको छ। अहिले धेरै मान्छेहरू हाम्रै पार्टीका मान्छेहरू हामीले भन्यौँ हिजो उहाँहरूकै पार्टीसँग जोडिनु भएको कमरेड टोपबहादुर रायमाझी अहिले भुटानी शरणार्थी काण्डमा जेलमा हुनुहुन्छ, हाम्रो पार्टीको सचिव हुनुहुन्थ्यो।
राजनीतिको आँट
हामीले भन्यौँ यदि मान्छे गलत हो, गलत गरेको छ भने हामीले अहिलेको जस्तो बचाउन पर्छ भनेर र्याली निकाल्दैनौँ। गलतले यो देशको कानुन नियम कानुन अनुसार उसले सजायको भागीदार हुनुपर्छ। तर अनावश्यक रूपमा जसरी एउटा पार्टीको नेतृत्वलाई, सरकारको नेतृत्वलाई जसरी कुदृष्टिले नियतवश रूपमा खुइल्याउन पर्छ, एउटा किसिमको चाहिँ बदनियतपूर्ण तरिकाले उसलाई प्रहार गर्नुपर्छ र त्यसको शक्ति क्षयीकरण गरेर आफू चाहिँ बलियो हुनुपर्छ भन्ने किसिमले जुन एउटा कुदृष्टिले मनसायले चाहिँ जसरी एउटा त्यो किसिमका दुष्प्रयासहरू सामाजिक सञ्जालदेखि भइरहेका छन्, यो चाहिँ खतरापूर्ण छ। यो कसैलाई पनि आज हामीले चाहिँ सामाजिक सञ्जाललाई कसरी गाइड गर्ने, आज हामीले चाहिँ हाम्रा अभिव्यक्तिहरूलाई कसरी संयमित तरिकाले लाने, आज हाम्रो अबको पुस्तालाई चाहिँ कसरी सकारात्मक तरिकाले अगाडि बढाउने भन्ने किसिमको चाहिँ हामीले सोचेनौँ। र आज एउटा सरकारमा हुँदा अनेक किसिमको चाहिँ लालसाना लाउने, त्यही मान्छे भोलि अर्काको ठाउँमा जाँदाखेरि मुख देखाउन नसक्ने परिस्थिति यो हामीले सिर्जना गर्नु हुँदैन। हाम्रो पुस्ताले हामी जतिको मान्छेले झन् त्यस्ता किसिमको चाहिँ गलत गतिविधि गर्नु हुँदैन। त्यही भएर मैले समग्रतामा आज सुशासनको कुरा गर्नुहुन्छ भने तपाईँले कहीँ पनि यो विधि कानुन नियमअनुसार कुनै पनि ठाउँमा चाहिँ सरकारले हस्तक्षेप गरेको छैन। आज डेलिभरी दिने कुराहरूमा चाहिँ तपाईँको यहाँका सुशासनका कुराहरू हुन्, विकास निर्माणका कुराहरू हुन्। आज तपाईँले समग्रतामा यसो हेर्नु न, तपाईँले केपी ओली प्रधानमन्त्री हुँदाखेरिका बनेका प्रोजेक्टहरू हेरेको एउटा 20औं वर्ष पछाडिसम्मको चाहिँ एउटा भिजन, यी सबै हिसाबले हामीले चाहिँ कम्तीमा नेतृत्व के छ, नेतृत्व क्षमता कस्तो छ र नेतृत्वलाई हामीले चाहिँ हामी मिडिया जगतले पनि कम्तीमा राम्रो गरिरहेको मान्छेलाई, राम्रो परिदृश्य देखाइरहेको मान्छेलाई, राम्रो योजना दिइरहेको मान्छेलाई हामीले पनि प्रमोट गर्नुपर्छ। आज चाहिँ व्यक्तिले काम गर्दै जाँदा स्वाभाविक रूपमा मान्छे हो, कोही मान्छेबाट कमी कमजोरी हुन्छ, कोही भगवान होइन, तर त्यसमा मान्छेले कुन नियतका साथ, कुन एउटा दृष्टि राखेर, कुन एउटा सकारात्मक चेतका साथ गरिरहेको छ भन्ने कुरा चाहिँ हामीले चाहिँ प्रोजेक्सन गरिदियौँ र त्यसलाई चाहिँ हामीले साथ दियौँ भने हाम्रो देशलाई समृद्ध बनाउनुको निमित्त, हाम्रो जनतालाई सुख सहेल र शान्ति बनाउनको निमित्त यो किसिमको एउटा वातावरण चाहिँ हामीले सिर्जना गर्नुपर्छ। त्यही भएर हामीले आम जनमानसले, हामी युवा विद्यार्थीले पनि यो ढङ्गको एउटा सकारात्मक चेत राख्नुपर्छ। र अर्को कुरा तपाईँले आम युवा विद्यार्थी विद्यार्थी सङ्गठनहरू सबै त्यस्तै हुनुभयो भन्ने किसिमको चाहिँ तपाईँले कुरा राख्नुभयो। हामीले हिजो व्यवस्था परिवर्तनको लागि पनि हामीले हाम्रा अग्रजहरूले पनि रगत पसिना त्याग सबै बलिदानीहरू गर्नुभयो। अब हिजो व्यवस्था परिवर्तन गर्यो, आज एउटा जनताको छोरालाई चाहिँ समग्रतामा उसले चाहिँ यो देशको राज्य सत्ता सञ्चालन गर्ने अधिकारको सुनिश्चितता हामीले त्यो आन्दोलनबाट गरेका छौँ। र अहिले यदि गलत गरियो भने त्यसलाई 5 वर्षमा सजाय दिने व्यवस्था पनि हामीले गरेका छौँ। जनता सार्वभौम हुनुहुन्छ, जनताको कार्य गरेन, जनताको इच्छाअनुसार कार्य गरेन, जनताको माग अनुसार कार्य गरेन भने उनलाई 5 वर्ष पछाडि चाहिँ सजाय गर्ने अधिकार हामीले दिएका छौँ। र अहिले त्यो हिसाबले चाहिँ हामीले चाहिँ जसरी जनताले चाहिँ त्यो अधिकार दियौँ, तर त्यसमा चाहिँ हामीले समग्र पार्टी सङ्गठन, समग्र सबै देशका पार्टीहरूले चाहिँ अबको व्यवस्था अनुसार व्यवस्था परिवर्तन गर्यो, तर जनतालाई एउटा अवस्था परिवर्तनको दिशामा चाहिँ हामीले चाहिँ समग्र ढङ्गले हामी युवा विद्यार्थीले त्यो ढङ्गले चाहिँ एउटा पार्टीका फोरमहरू हुन्, चाहे सरकारका फोरमहरू हुन्, चाहे अरू हाम्रा फोरमहरू हुन्, यी ढङ्गले चाहिँ हामीले चाहिँ एउटा सकारात्मक तरिकाले लानुपर्छ। र हामीले अखिलले त्यो ढङ्गले भनेको छ, मेरिटोक्रेसीको कुरा, बोर्ड अफ ट्रस्टीको कुरा, हामीले जसरी अहिले ट्युको भिसी चाहिँ सेलेक्सन हुनुभएको छ त्यो किसिमको बोर्ड अफ ट्रस्टीको कुरा गरेका छैनौँ। एउटा कागजी डकुमेन्टेसन बनाएर मैले त्यो एउटा बोर्ड अफ ट्रस्टीको विषय जोडेँ, उहाँले पनि क्रान्तिकारीको हाम्रो उपाध्यक्ष हुनु, उहाँले पनि भन्नुभयो त्यो कम्तीमा आफ्नो मान्छेलाई त्यहाँ आफ्नो पार्टीको एउटा कार्यकर्तालाई त्यहाँ त्यो कुर्सीमा बसाउनको लागि त्यो किसिमको हामीले चाहिँ बोर्ड अफ ट्रस्टीको कुरा गरेका होइनौँ।
अनि यो सरकार यति लान्छना किन, के खेलिरहेको यो सरकार?
कागजी मिलाएर चाहिँ त्यहाँ चाहिँ बोर्ड अफ ट्रस्टी त्यहाँ आफ्नो कार्यकर्ता चाहिँ फेरि त्यही पुरानो ढङ्गले चाहिँ त्यो भर्ती गर्ने त्यो प्रक्रिया भनेका छैनौँ। कम्तीमा अबको विश्वविद्यालयहरू बोर्ड अफ ट्रस्टी मार्फत चाहिँ खुल्ला प्रतिस्पर्धाबाट चाहिँ त्यहाँको कुनै पनि पार्टी सङ्गठन कुनैसँग चाहिँ नजोडिएको मान्छे अथवा त्यो ढङ्गले उसले एउटै कार्यक्षमता कुनै पार्टीसँग जोडियो, सङ्गठनसँग जोडियो र उसले कार्यक्षमता त्यो राख्छ भने खुल्ला प्रतिस्पर्धाबाट हामीले चाहिँ अबको विश्वविद्यालय सञ्चालन हुनपर्छ भनेका छौँ। त्यो ढङ्गले हामीले बोर्ड अफ ट्रस्टीको कुरा राखेर हाम्रै प्रधानमन्त्री हुँदा, अर्को अगाडिको प्रधानमन्त्री हुँदा सबै हिसाबमा चाहिँ हामीले यी मुद्दाहरू बोकेर अहिले सडक सदनमा सबै किसिममा चाहिँ हामीले चाहिँ मुद्दाहरू सञ्चालन गरेका छौँ। र त्यही भएर विद्यार्थी आन्दोलनलाई एउटा सशक्त रूपमा अगाडि बढाउनका लागि हामीले, तपाईँले हाम्रो अखिल आन्दोलनहरू हेर्नुहुन्छ, सरकारमा पार्टी छ तर हामीले चाहिँ सडकमा चाहिँ हामीले टायर बालेका छौँ। हामीले यो भएन, यस्तो किसिमको गतिविधि भएन, यो चाहिँ जनतासँग ठिक भएन भन्ने किसिमको गलत गर्दाखेरि हामीले सचेत पनि गराएका छौँ। भनेपछि यो ढङ्गले अहिलेको विद्यार्थी आन्दोलनले चाहिँ के मागिरहेको छ भन्दाखेरि अब एउटा इनोभेसन मागिरहेको छ, एउटा विद्यार्थीलाई सृजनात्मक तरिकाले अगाडि बढाउनको लागि सृजनात्मक तरिकाहरू मागिरहेको छ। त्यो भएर हामीले अस्ति आफ्नो स्थापना दिवसको उपलक्ष्यमा हामीले चाहिँ एउटा विद्यार्थी महोत्सवको आयोजना गऱ्यौँ। त्यहाँ हामीले विभिन्न किसिमका चाहिँ विद्यार्थीका आफ्ना क्षमताहरूलाई प्रस्फुटन गर्ने किसिमको त्यो फोरमहरूको क्रिएट गरेर अबको विद्यार्थी आन्दोलन यो दिशामा जानुपर्छ। हिजो हामी झैझगडा गर्ने, ढुङ्गामुढा गर्ने, जुलुस मात्रै निकाल्ने भन्ने मात्रै होइन, अब हामी नयाँ ढङ्गले यो रचनात्मक तरिकाबाट, यो शैलीबाट चाहिँ हामीले विद्यार्थी आन्दोलनलाई सही तरिकाले लगेर यो विद्यार्थी आन्दोलनको विरासतलाई जोगाउनुपर्छ भन्ने किसिमको अभियानमा चाहिँ हामीले त त्यसरी जोड।
इन्द्र सर, त उहाँले भने जस्तै सरकारले एकदमै राम्रो काम गरिरहेको छ, डेलिभरी दिइरहेको छ भन्नुभएको छ, तपाईँहरूलाई किन यति धेरै आलोचना गर्नु परेको? सरकारलाई काम किन किन गर्न दिनुभयो तपाईँहरूले?
यो मेरो आलोचना हो र तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँहरू सूचना क्षेत्रमा काम गर्नुहुन्छ, तपाईँले देखिरहनु भएको छ नि यो अखिल क्रान्तिकारीले गरेको नै माओवादी केन्द्रले हाम्रो पार्टीले गरेको आलोचनाको कुरो होइन।
उहाँले भने जस्तो काम भएको छैन भनेपछि
विश्वविद्यालयमा उहाँको भनाइलाई म खण्डन गर्न त चाहन्न, तर साँचो कुरा त भन्नु पर्यो नि होइन। विश्वविद्यालयमा जस्तै उहाँले चाहिँ के भन्नुभयो भने विश्वविद्यालयमा चाहिँ राजनीति भर्ती भयो, खुल्ला प्रतिस्पर्धाबाट आउनुभएको छ। खुल्ला प्रतिस्पर्धाबाट आएको भिसीलाई आरोप लाएर उहाँले चाहिँ हेर्नुहोस्, हामी एउटा परीक्षा सहभागी भएपछि अर्को परीक्षा सहभागी नहुन्जेलसम्म अघिल्लो सालको रिजल्ट आउँदैन थियो। 10 दिनमा रिजल्ट दिनुभयो। प्रचण्डले ल्याएको मान्छे काहीँ जोडियो होला, कोहीसँग काहीँ बस्छ होला, कोहीसँग उठबस गर्ला, तर पार्टीको क्याडर्सलाई त्यहाँ त भर्ती गरेको त होइन नि त। अर्को कुरा तपाईँको चाहिँ विश्वविद्यालय सुधारका कुरा त्यहाँ हेर्नुहोस्, जस्तै हामीले चाहिँ आज एउटा ट्रान्सक्रिप्ट बनायौँ, भोलिपल्ट बिग्रियो भने तपाईँको चाहिँ विद्यार्थीलाई अतिरिक्त शुल्क लिन्थ्यो। अहिलेको भिसीले कुनै पनि एक वर्षसम्म कुनै पनि शुल्क नलिने कुरा गर्नुभयो। उहाँले विश्वविद्यालयको सुधार कार्यक्रम चाहिँ सिनेटमा प्रस्तुत गर्नुभएको थियो। कुलपति एवं प्रधानमन्त्रीले त्यो कुरालाई रोकिदिनु भयो। आजको सरकारले राम्रा काम गर्ने मान्छे किन बोक्न नसकेको क्या? मिनबहादुरहरूलाई किन बोक्नु पर्यो? उहाँले प्रचण्डले ल्याएको राम्रो मान्छे या चाहिँ शेरबहादुरले ल्याएको राम्रो मान्छे, जस्तै कुलमान घिसिङ जस्ता मान्छे माथि आक्रमण छ, आज टियुको भिसीमाथि आक्रमण छ। जो जो राम्रा मान्छे छन्, सुरक्षा निकायका चाहिँ राम्रो अनुसन्धान गर्ने अफिसरमाथि आक्रमण छ। यो कुरालाई कसरी भन्ने? अर्को कुरा, यो सरकारले काम गरेको भए तपाईँ अस्तिको खुल्ला उहाँहरूको चाहिँ कार्यक्रम जो जनजागरण सभा थियो एमालेको, त्यो कार्यक्रममा महासचिव पार्टीको महासचिव जस्तो मान्छेले तपाईँ भन्नुहोस् त, प्रचण्डको पालामा त्यति बेला जनार्दन शर्मा चाहिँ ऊर्जा मन्त्री हुनुहुन्थ्यो, कुलमान घिसिङलाई ल्याइयो।
जागरण सभा।
यो चाहिँ लोड सेटिङको अन्त्य त्यति बेला भएको छ होइन। उहाँले के भन्नुभयो भने चाहिँ यो चाहिँ केपी ओलीको पालामा यहाँ जनतालाई त दिउँसै छारो हाल्ने काम नगरौँ। यो कुरालाई हामी जस्ता युवा, हामी त भविष्य हो नि, अहिले हाम्रा नेताहरू वर्तमान हो भने हामी भविष्य हो। हामीले यस्ता गलत कुराको चाहिँ यस्ता गलत कुरा त गर्नु भएन नि त। अब मैले यो सरकारले गरेका कामको नि मैले विरोध गरेको होइन, यथार्थ कुरा गरेको। आज अखिल क्रान्तिकारी या नेपाल कम्युनिस्ट पार्टी माओवादी यथार्थको धरातलमा उभिएर काम गर्नुपर्छ भन्ने ठाउँमा छ। हिजो केही हामीबाट कमी कमजोरी भयो होलान्, तर तपाईँले हेर्नुहोस् न यो सरकारले गरेका काम, यो सरकारभन्दा अगाडि प्रचण्डले गरेका काम हेर्नुहोस् त, सुशासनका क्षेत्रमा हेर्नुहोस्, विश्वविद्यालय सुधारका क्षेत्रमा हेर्नुहोस्। सरकार छोडिसकेपछि पनि हाम्रो प्रधानमन्त्री त विदेशको कार्यक्रम छोट्याएर आउनुपर्ने होइन र? यहाँ चाहिँ तपाईँले नै त्यति बेर खिचेर प्रचार प्रसार गर्नुभएको छ। यहाँ सरकारको नजिकै चाहिँ मलाई बचाउ बचाउ भनेको छ। हामी चाहिँ धेरै नेताहरू चाहिँ हेलिकप्टरको सवार गर्छौँ, तर सरकारको मन्त्रालयबाट देखिने ठाउँबाट त्यहाँ चाहिँ बाढीले बगाएर मान्छे मर्यो होइन, मान्छे मर्यो, उद्धार भएन। त्यति बेला नै हेर्नु प्रधानमन्त्रीले कार्यक्रम छोट्याएर नेपाल आउनुपर्ने, तर आउनु भएन। अध्यक्ष कमरेड प्रचण्डले हेर्नुहोस् यो बेलामा कसले के गर्ने भन्दा पनि हाम्रो चाहिँ विपक्षी दलको तर्फबाट उहाँले चाहिँ बैठकको आह्वान गर्नुभयो। पछाडि तपाईँको चाहिँ सरकारले नै त्यसलाई चाहिँ सरकारले नै फेरि बैठक डाकियो र त्यहाँ छलफल भयो।
अनि नेपालमा सर के छ प्रवृत्ति भन्दाखेरि आफूले गरेको सबै राम्रो, अरूले गरेको सबै नराम्रो भन्ने प्रवृत्ति छ क्या।
तपाईँ यो मैले भनेको कुरो होइन क्या। अहिलेको जनमतले नि के भन्नु भने अहिलेको जनमत हेर्नुहोस् न, माओवादीले हाम्रो चाहिँ अलिकति तपाईँले दम्म गरेको नि नभन्नुहोस्, केही ठाउँ हामीले सुधार गर्नुपर्ने छ, ख्याल गर्नुपर्ने छ, हाम्रा अभिमतहरू गुमेका ठाउँमा हामीले अलिक बढी ध्यान दिनुपर्ने, जनताप्रति उत्तरदायी भएनौँ कि भनेर त्यहाँ चाहिँ अलिकति त्यहाँका जनप्रतिनिधिले ख्याल गर्नुपर्ने ठाउँ नै छन्। त्यो हाम्रो सुधारको कुरा भयो। अर्को कुरा त एमाले र काङ्ग्रेसको अहिलेको सरकारको ठुला ठुला पार्टीहरूको चाहिँ गठबन्धन भएको ठाउँमा दोब्बर मतले जितिएको छ। तपाईँको चाहिँ हेर्नु न मोरङमा होइन, त्यहाँ पालिका अध्यक्ष तपाईँ काङ्ग्रेसको गढ भत्काइदिएको छ। किर्तिपुरमा हेर्नुहोस् न माओवादीको मत कति आउँछ भनेर यहाँ खिसीट्युटी गर्नेहरू तपाईँको चाहिँ आज माओवादीको जनमतलाई हामीले त अलिकति हामीले चाहिँ यो हामीले गरेका काम चाहिँ सामाजिक सञ्जाल मार्फत जनता पुर्याउन सकेनौँ। अन्य पार्टीले भ्रम सिर्जना गरे, त्यो भ्रम सिर्जनाको नि खण्डन गरेनौँ। अलिक माओवादीहरू बढी इमान्दार भयौँ भन्ने मलाई लागेको छ। अरूले चाहिँ नभएको कुरालाई चाहिँ तपाईँ सयौँचोटि भनेर चाहिँ तपाईँको चाहिँ जनतालाई भ्रम सिर्जना गर्न खोज्नुहुन्छ, तर हामी माओवादीहरू चाहिँ जनताले बुझ्नुहुन्छ भनेर हामी चुप लाएर बसेका छौँ। त्यस कारणले गर्दा म तपाईँहरूको मिडिया मार्फत नै भन्न चाहन्छु, आज एमाले या काङ्ग्रेसले या माओवादीले कसले गर्यो भन्दा नि कस्तो काम गर्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो नि त। को सरकारमा छ, सरकारमा कति समय बस्यो भन्दा पनि सरकारमा बसेर के गर्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ होइन। जनताको जीवनस्तर उकास्ने कुरा अहिले उहाँले भने जस्तै हिजो हामी चाहिँ एउटा चाहिँ व्यवस्था परिवर्तनको आन्दोलनमा थियौँ, अहिले जनताको अवस्था परिवर्तन गर्ने समयमा छौँ हामी। अहिले हामीले चाहिँ अब जनताको हिजो व्यवस्था परिवर्तन भएर नि जनतालाई त खासै फरक केही परे जस्तो त छैन नि। यहाँ भ्रष्टाचारको बिगबिगी छ, तपाईँको चाहिँ बेरोजगारको समस्या छ। दिन प्रतिदिन विद्यार्थीहरूलाई चाहिँ आज फर्स्ट इयरमा भर्ना भएको विद्यार्थी आज रोजगारकै कारणले गर्दा चौथो वर्षसम्म यहाँ काठमाडौँमा हुँदैन, ऊ विदेश पुगिसकेको हुन्छ। यहीँ त्यो सब्जेक्ट पढाइ हुन्छ विदेशमा भन्दा कममा, तर यहाँ हामीले चाहिँ ती विद्यार्थीलाई रोजगार दिन नसकेको कारणले गर्दा विदेशमा रोजगार गर्दै कमाउँदै पढ्दै भनेर विदेश गएका हुन् नि। ती विद्यार्थीलाई नेपालमा बस्ने मन छैन र अब सल्लाह गरौँ न, केपी ओलीले नै आह्वान गर्नुहोस्, यहाँ रोजगारको अवसर सिर्जना कसरी गर्न सकिन्छ। पूर्व प्रधानमन्त्रीहरू आज प्रचण्डको पालामा हाम्रो पार्टीका अध्यक्ष प्रधानमन्त्री हुँदा राम्रा काम भएका छन्, केही राम्रा मान्छेले ल्याएको छ, केही कुरा सुरुवात गर्नुभएको छ भने तपाईँले कसरी सोच्नुभएको थियो भनेर उहाँसँग सल्लाह सुझाव लिएर अहिलेको नेतृत्व अगाडि बढ्न सक्नुपर्छ नि। आज एउटा चाहिँ सामाजिक सञ्जालमा कसैले केही बोलो भनेर त्यस्तामा आफ्नो विरोधमा बोल्ने वाक स्वतन्त्रताको कुरा हामी यहाँ गर्छौँ होइन। हाम्रो चाहिँ यो व्यवस्थाले वाक स्वतन्त्रता दिएको छ, तर बोलेकै आधारमा आज मान्छे जेल जीवन बिताइरहनु भएको छ। हुन त त्यसको सामाजिक सञ्जालको नि गलत फाइदा लिनुपर्छ भन्ने त होइन, तर एउटा कुरा के हो भने चाहिँ हामी कतिसम्म चाहिँ अलिकति देशको अभिभावक बन्न सकेका छौँ भन्ने कुरा चाहिँ प्रधानमन्त्रीज्यूले त्यो कुरालाई ध्यान दिनुपर्छ। र हामी युवा विद्यार्थीले आज मेरो पार्टीले चाहिँ नगरेको कुरालाई पनि गरेको भनेर किन अगाडि बढ्ने, बरु जाने हो प्रधानमन्त्रीज्यू यो कुरा गर्नु पर्यो, हाम्रा नेताहरू जिम्मेवार भएर लाग्नु भएन। यो उहाँलाई मात्रै होइन, मलाई पनि हो, सबैलाई हो, हामी युवा विद्यार्थीलाई हो। नेताहरूले गलत गर्दै गर्दा आज चाहिँ नेताहरूले केही कुरा ख्याल नगर्दै गर्दा त जनताले दुःख पाउने भयो नि त। हामी नि आज यो ऊर्जाशील समयमा जनतालाई के गरौँ, जनताको सेवा गरौँ भनेर लागेका छौँ। हाम्रा पार्टीको नेताको कारणले गर्दा हाम्रो भविष्य अन्यल हुन हुँदैन। त्यस कारणले म तपाईँ मार्फत भन्न चाहन्छु, हामी आज जो सरकारले सरकारको उपस्थिति जस्तो गरेको छैन, सरकारले राम्रा काम गर्ने मान्छेलाई साथ लिएर गलत मान्छेलाई कारवाही गरेर त्यो मान्छे मेरो पार्टी या अर्को पार्टीको होइन, जुन पार्टीको भए पनि हामीले ल एन्ड अर्डरलाई चाहिँ राम्रोसँग लागू गऱ्यौँ भने त त्यो कानुनको दायरामा त जो कोही आउँछ नि। आज चाहिँ तपाईँको विभिन्न खाले चाहिँ समस्या देखिनुको पछाडि नै हामीले ल एन्ड अर्डरलाई चाहिँ राम्रोसँग कार्यान्वयन गर्न नसकेको कारणले गर्दा हो नि त।
म दीपक सरतिर आउन चाहेँ, उहाँले भने जस्तै तपाईँहरू अलिकति सरकार निरङ्कुश भयो, आफू विरुद्ध बोल्ने बित्तिकै थुनामा हालिहाल्ने, बोल्न नदिने लोकतन्त्रमा, किन यति निरङ्कुश हुनुभएको तपाईँको सरकार, अहिलेको सरकार चाहिँ?
हामीले बोल्ने अधिकारको स्वतन्त्रताको लागि लड्यौँ, बोल्ने आफ्नो अधिकारको प्रयोग गर्दा अर्काको अधिकारको हनन गर्न हुँदैन भन्ने हो। के कति बोल्ने, कुन हदसम्म बोल्ने, कुन मर्यादामा बोल्ने भन्ने किसिमको चाहिँ एउटा जब हामीले चाहिँ त्यसको चाहिँ व्याख्या विश्लेषण गर्न सक्दैनौँ र त्यो जुन एउटा मर्यादाभन्दा बाहिर गएर जुन किसिमले चाहिँ अनावश्यक ढङ्गले हुँदै नभएका कुराहरू चाहिँ आक्षेप लाउने किसिमले त्यसले त्यस्ता गतिविधिहरू गर्छ, त्यो किसिमको एउटा नकारात्मक मनस्थिति लिएर भ्रम सिर्जना गर्ने क्रियाकलाप गर्छ भने त्यसले स्वाभाविक रूपमा त्यसले सजाय पाउनुपर्छ, त्यो जेल होइन, त्यसलाई अरू कुन कुन मुद्दा लाग्नुपर्छ त्यसलाई लाग्नुपर्छ। तर यदि उसले सही तथ्य बोलेको छ, तथ्य तरिकाले चाहिँ सबै सत्य तथ्य कुराहरू बोलेको छ भने त्यो उसको स्वतन्त्रताको कुरा भयो। आज मान्छेले एउटा देशको प्रधानमन्त्री जसलाई समग्र देशी विदेशी मान्छेहरूले चाहिँ वाच गरिरहेका छन्। आज तपाईँ हाम्रा अभिव्यक्ति, तपाईँ हाम्रा एउटा प्रधानमन्त्रीप्रति राख्ने एउटा सोच, त्यो एउटा किसिमको चाहिँ सामाजिक सञ्जालमा दिने अभिव्यक्ति, यी चिजहरू कम्तीमा हामीले एउटा मर्यादामा बस्नुपर्छ कि पर्दैन? अनावश्यक ढङ्गले कुनै कृत्य गिरोहको चाहिँ प्लानमा चाहिँ त्यस्ता किसिमको चाहिँ कृत्य कार्य गरेर एउटा किसिमको चाहिँ मान्छेले चाहिँ बदनाम गर्ने तरिकाले आज जेलमा पुगिसकेपछि रुवाबासी गरेको कुनै अर्थ हुन्छ र? उसले सोच्नुपर्छ कि पर्दैन? यो देशमा जसले आफ्नो समग्र जीवन, आफ्नो समग्र इच्छा आकाङ्क्षा, आफ्नो समग्र पारिवारिक इच्छा आकाङ्क्षा यो देशका लागि, यो व्यवस्थाका लागि सबै सुम्पेर चाहिँ आफ्नो जिन्दगीको सबै समय चाहिँ सबै मुनाफा यो जिन्दगी चाहिँ यो पार्टी सङ्गठन देशको लागि सबै एउटा त्यागेको मान्छेलाई चाहिँ त्यो किसिमको एउटा निराधार आरोप लगाएर चाहिँ हामीले चाहिँ त्यो किसिमको चाहिँ त्यो अझ त्यस्ता आरोपको पनि हामीले चाहिँ पक्ष पोषण गर्ने हो भने त्यो चाहिँ हामीले ठिक ठाउँमा चाहिँ पुर्याउँदैनौँ भन्ने लाग्छ।
अनि तपाईँको अध्यक्षलाई
जसो त्यही कुरा अरूलाई आउँदाखेरि चाहिँ हामीले बोल्ने कि नबोल्ने? हामीले भन्यो कुनै पनि नेतृत्व आज समग्र सबै पार्टीका नेतृत्वहरू हुनुहुन्छ, सबैले आफ्नो कालखण्डमा चाहिँ सबैले यो देशको लागि योगदान गर्नुभएको छ, उहाँहरूको योगदानको हामीले सम्मान गर्नुपर्छ। तर आज कुनै पार्टीलाई चित्त बुझेन, कुनै व्यक्ति चित्त बुझेन भने निराधार रूपमा चाहिँ उसलाई चाहिँ आरोप लाएर एउटा सुनियोजित ढङ्गले चाहिँ त्यो किसिमको आक्रमण गर्ने कुरा त यो राम्रो छैन नि त। तपाईँको जीवनमा भोलि तपाईँलाई पर्यो, कुनै गिरोहले चाहिँ त्यस्तो किसिमको चाहिँ तपाईँलाई चाहिँ अनावश्यक ढङ्गको चाहिँ आक्षेप लगायो भने तपाईँ के गर्नुहुन्छ? तपाईँ कानुनी प्रक्रियामा जानुहुन्छ कि जानुहुन्न? भनेपछि यो ढङ्गले हामीले समग्रतामा हेर्नु पर्यो। यो चिज मेरो जीवनमा घट्यो भने के हुन्छ, मेरो पार्टीको नेतृत्वमाथि घट्यो भने के हुन्छ भन्ने किसिमले हामीले सोच्नु पर्यो। आज आफूलाई पर्दा मात्रै चेत्ने हो भने जिन्दगी छोटो छ भने जस्तो अरूबाट पनि सिक्नुपर्छ। त्यही भएर मैले अरू हिसाबले पनि जस्तो उहाँहरूले चाहिँ लोड सेडिङका कुरा गर्नुभयो, लोड सेडिङको तपाईँले आज एउटा लोकप्रियताका आधारमा जुन किसिमको हाम्रो देशमा एउटा बदमासी गर्ने एउटा फन्डा निस्क्यो, लोकप्रियता हासिल गर्ने कुनै फोरमबाट, त्यसपछि त्यसको चाहिँ प्रयोग गरेर जसरी यो देशको राज्य सत्तामा बसेर कुनै निकायमा बसेर त्यो किसिमको चाहिँ एउटा राज्यलाई दोहन गर्ने किसिमको जुन परिपाटी बसेको छ त्यसको एउटा पछिल्लो उदाहरण रवि लामिछाने हुन्। उनले एउटा लोकप्रियता मिडियाबाट लोकप्रियता हासिल गरेर आज जनताले आफ्नो मकै पोलेको पैसा सहकारीमा राखेर चाहिँ त्यहाँ आफ्नो छोराछोरीलाई पढाउँछु भन्ने त्यो किसिमको ठगी गर्ने गिरोहको नायिका बनेर उहाँ निस्किनुभयो। हिजो लोकप्रियताको आधारमा चाहिँ जनतालाई ठग्न पाउनुपर्छ भन्ने हो हाम्रो। आज कुलमान सिंहहरूको पनि त्यस्तै हुँदैछ। एउटा लोकप्रियतामा बसेर तपाईँले घाँडो होइन, आज त तपाईँले समग्र हेर्नुपर्छ।
कुलमान घिसिङ तपाईँको सरकारको लागि किन घाँटो भएको हो? उहाँलाई उज्यालो नेपालको नायक भनिन्छ।
आज रमेश खरेलहरू हिजो उहाँहरूको आइडलहरू थिएनन्, आज उहाँहरूले चाहिँ अख्तियारमा प्रमाणसहित दर्ता गरेका मुद्दाहरू के के हुन्? आज तपाईँले विद्युत प्राधिकरणभित्र समग्रतामा हेर्ने हो भने तपाईँले आज केपिएलले चाहिँ लोड सेडिङको चाहिँ एउटा योजना बनाउनु भएको होइन भन्ने किसिमले उहाँले कुरा राख्नुभयो।
त्यो जनार्दन शर्माको पालामा भएको हो भन्नुभएको छ।
हाम्रो महासचिवले बोलेको एउटा हाम्रो कुलमान घिसिङ आफैले तपाईँले इन्टरभ्यू हेर्न सक्नुहुन्छ।
तपाईँहरूले केपी शर्मा ओलीको पालामा भएको चाहिँ कसको पालामा भएको हो? तपाईँहरूले एउटा मत यतातिर एउटा मत उतातिर छ।
कुलमान घिसिङले आफैले सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीको योजनामा मैले त्यो किसिमको चाहिँ उहाँहरूले चाहिँ प्लानिङ गरेछ, त्यसपछि मैले कार्यान्वयनको पक्षमा चाहिँ मैले यो लगेर समग्रतामा चाहिँ उहाँको प्लानिङ हो भन्ने किसिमको चाहिँ उहाँले आफूले अन्तर्वार्ता दिनुभएको छ। एउटा निकायमा चाहिँ बसेर एउटा जीएम भएर चाहिँ यहाँ देशमा चाहिँ जादुको छडी चलाएर चाहिँ यो सबै चिज गर्न सकिने अवस्था छैन नि त।
अनि कुलमान घिसिङ आइसकेपछि प्राधिकरण कति फाइदा पुगेको छ तपाईँलाई थाहा छ सर?
राज्यका प्रणाली, राज्यको नेतृत्व गर्ने मान्छे, राज्यको नेतृत्व गर्ने मान्छेले सही ट्र्याकमा लगिसकेपछि, राज्यको नेतृत्व गर्ने मान्छेले सही ट्र्याकमा सही भिजनमा चाहिँ लगिसकेपछि त्यो ठाउँमा बसेर त्यो राज्यका नीति नियमहरू कार्यान्वयन गर्नमा कुलमान घिसिङको भूमिका होला।
कुलमान घिसिङ आइसकेपछि प्राधिकरण कति फाइदा पुगेको छ?
तर कुलमान घिसिङले जादुको छडीमा चाहिँ यहाँ यस्तो गरेको भन्ने होइन नि त। त्यहाँ त्यतिखेरको नेतृत्व, त्यो लिडरसिपले कुन ढङ्गले चाहिँ गाइड गर्यो, कुन ढङ्गको प्लानिङ गर्यो, इन्डियाबाट बिजुली किन्ने कुरा, अरू हाम्रा चाहिँ यहाँबाट चाहिँ बिक्री वितरणका कुरा, यी सबै म्यानेज गरेर चाहिँ आज कसरी चाहिँ त्यो वातावरण सिर्जना गर्यो भन्ने कुरा त त्यो बुझ्न पर्ला नि त हामीले। यी समग्र आज एउटा जीएमले चाहिँ तपाईँको सडक विभागको जीएम कोही भयो उसले चाहिँ यहाँ देशमा उथलपुथल गर्न सक्ने भन्ने अवस्था छ र छैन नि त। भनेपछि राज्यका पोलिसी, राज्यको नेतृत्व गर्ने मान्छे, राज्यका निकायले त्यो किसिमको एउटा चाहिँ भिजन र एउटा मिसनमा चाहिँ त्यो प्रणालीलाई लगेन भने त्यहाँ चाहिँ एउटा व्यक्तिले चाहिँ सबै चाहिँ उथलपुथल गर्ने अवस्था छ र छैन नि त। भनेपछि यो ढङ्गले हामीले कुनै व्यक्तिलाई देवत्वकरण गरेर त्यही व्यक्तिले पछि चाहिँ छिर्के हानेर चाहिँ आफ्नो चाहिँ एउटा पारिवारिक लाभ लिने किसिमको, आफ्नो व्यक्तिगत लाभ लिने किसिमको चाहिँ तपाईँहरूले त्यो मान्छेले गर्न पाउनुपर्छ भन्ने हामीले चाहिँ त्यही वकालत गर्न खोजेको हो। आज तपाईँले विद्युत प्राधिकरणहरूका ट्रान्समिटर किनेका अरबौँका सामानहरू चाहिँ किनेर चाहिँ थन्काएका घटनाहरू हामीले बुझेका छौँ कि छैनौँ? भनेपछि राज्यको ढुकुटी हामीले अलिकति राजस्व बढ्यो भन्दैमा त त्यो ढुकुटी चाहिँ लुटेर हामीले खान पाउनुपर्छ भन्ने हो र हो निकाय, त्यो निकायमा बस्ने मान्छेहरूको? भनेपछि यो ढङ्गले हामीले परिभाषित गर्नु हुँदैन। आज राज्यले गरिरहेका कुराहरू, राज्यले चाहिँ एउटा प्रधानमन्त्रीले आफ्नो मिसनमा चाहिँ अगाडि बढिरहेका कुराहरू, यी विषयमा तपाईँ हामीले पनि छर्लङ्ग हुनुपर्छ। आज समग्र हेर्नु त तपाईँले कुनै नेतृत्वले अहिलेसम्म नसोचेका प्लानिङहरू चाहिँ केपीले गर्नुभएको छ कि छैन? चाहे सुरुङ मार्गका कुरा हेर्नुहोस्, चाहे तपाईँले चाहिँ यो पेट्रोलियम पाइपलाइनका कुरा हेर्नुहोस्, चाहे अरू तल स्थानीय तहमा चाहिँ समग्र स्वास्थ्य क्षेत्र चाहिँ अब चाहिँ जनताको घर दैलोमा पुग्नुपर्छ भन्ने प्लानिङ हेर्नुहोस्। भनेपछि यी समग्र ढङ्गले हामीले बुझ्नु पर्यो। आज तपाईँले सबैभन्दा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित भइसकेपछि सबैभन्दा बढी सरकारमा बसेको पार्टी माओवादी हो। अहिलेको दुई चारवटा उसमा बाहेक चाहिँ माओवादी समग्र उसमा सरकारमा छ। आज तपाईँले पाँचवटा काम चाहिँ प्रचण्डले गरेको पाँचवटा काम भनिदिनुहोस् भन्दाखेरि चाहिँ कुनै पाँचवटा काम भन्ने अवस्था छ र? यो देशको राज्य प्रणाली सुरु भइसकेपछि, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित भइसकेपछि सबैभन्दा बढी राज्यको सत्तामा बसेर राज्य सत्ता दोहन गरेको पार्टी होइन र? तर आज काम के के भयो त भनेपछि त काहीँ सुनका कुरा, काहीँ सीसीटिभीका कुरा, काहीँ के अरे करका दर हेरफेरका कुरा, काहीँ पार्टीका गुट चलाउनलाई स्रोत जुटाउने कुरा बाहेक चाहिँ के भयो त अहिलेसम्म? भनेपछि यो ढङ्गले हामीले चाहिँ अलिकति परसम्म हेरेर चाहिँ कुरा गर्नु पर्यो। आज चाहिँ जसरी सरकारबाट बाहिरिने बित्तिकै चाहिँ सबै खतम भयो अर्को भयो भन्ने किसिमको कुरा पनि होइन नि त। भनेपछि प्रतिपक्षमा बस्न पनि जान्न पर्यो, प्रतिपक्षमा बस्न पनि सिक्न पर्यो। जनताका कुराहरू अब राज्यको रापतापमा मात्रै होइन, जनताका कुरा पनि बुझ्नु पर्यो। उहाँहरूलाई मौका छ, 84को तयारी गर्नुहोस्, राम्रो तरिकाले तयारी गरेर जनताको माझमा जानुहोस्। सधैँ राज्यको निकायमा बसेर, राज्यको रापतापमा बसेर पार्टी सङ्गठन बन्दैन भन्ने किसिमको उहाँहरूले पनि बुझ्नुभएको छ। त्यो ढङ्गको चाहिँ जनताले पनि के बुझ्नुभयो भने सबैभन्दा बढी सत्तामा बसेर पनि डेलिभरी दिन नसकेको, आज केपीलाई डेलिभरी दिन नसकेको भनेर चाहिँ आरोप लगाएर हुन्छ। जसले यो राज्यको अर्थतन्त्रदेखि लिएर राज्यका अन्य प्रणालीगत सुधारहरूदेखि लिएर राज्यको पुनर्संरचनामा गर्ने अरू न्यायिक सुधारहरूदेखि लिएर यी सबै विषयमा चाहिँ सम्माननीय प्रधानमन्त्री केपीले लिएको अडानदेखि लिएर उहाँले गर्नुभएको योजनादेखि लिएर योजना कार्यान्वयनको रूपमादेखि लिएर उहाँको भिजनदेखि लिएर यी समग्रतामा हेर्ने हो भनेको अहिलेको जीवित नेताहरूको सबैभन्दा उत्कृष्ट र सबैभन्दा सर्वश्रेष्ठ नेता भनेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। त्यही भएर अहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार छ, यसले जनताको जनजीविका, जनतालाई समृद्ध बनाउने, यो देशलाई समृद्ध बनाउने हिसाबमा चाहिँ जसरी नेतृत्व अगाडि बढेको छ, यसलाई तपाईँ हामी सबैले देशका खातिर, जनताका खातिर हामीले साथ सहयोग गर्नुपर्छ र नेपालीलाई यही गरी खाने वातावरण सिर्जना गर्नको लागि, यही देशमा चाहिँ गरी खानको लागि हामी युवा पुस्तालाई पनि यही देशमा चाहिँ रोजगारीको वातावरण सिर्जना गर्नको लागि जसरी योजनाहरू अगाडि बढिरहेका छन् तिनलाई कार्यान्वयनको रूपमा लग्नु पनि हाम्रो पनि एउटा सशक्त भूमिकाको आवश्यकता छ। यो ढङ्गले सबै पार्टीका सबै सङ्गठनहरू, सबै युवा साथीहरू लाग्नुपर्छ भन्ने कुराहरू मैले राख्न चाहन्छु।
तपाईँहरू डेलिभरी दिन्छ सबभन्दा धेरै सरकारमा तपाईँहरू हुनुभयो,
नै म त हेर्नुहोस्, उहाँले अलिकति अब नै प्रतिपक्षमा बसेर सिक्नुपर्ने भन्ने नै छैन।
तपाईँहरू प्रतिपक्षमा बसेर सिक्नुपर्ने हो एमालेबाट काङ्ग्रेसबाट।
मेरो त कुरा प्रष्ट छ। तपाईँलाई धेरै समय किन लिउँ जस्तो लाग्छ। अहिले प्रचण्ड नेतृत्वमा रहँदा गरेका कामको सबै चाहिँ भन्ने भने यो तपाईँको इन्टरभ्यूको समय पुरै जान्छ जस्तो लाग्छ, होइन?
अनि उहाँले लागेको आरोपलाई कसरी खण्डन गर्नुहुन्छ तपाईँले?
होइन, उहाँ दीपकजीले लागेको आरोप त आरोप बाहेक के छ र? अहिले सरकारको प्रमुख उहाँको पार्टी अध्यक्ष हुनुहुन्छ, काम केही छैन। गएर तपाईँको महासचिवले गएर चाहिँ लोड सेटिङको अन्त्य तपाईँलाई थाहा छ नि, यो प्रश्नको उत्तर तपाईँले दिनुपर्ने, जनताले दिनुपर्ने उत्तर हो। लोड सेटिङको अन्त्य केपी ओलीको पालामा केपी ओलीको मास्टर प्लानिङ भन्ने कुरा अब यस्ता भ्रममा जनता पर्छन्। जुन सरकारको पालामा अध्यक्ष कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदा जनार्दन शर्मा अघि नै भने म यो कति दोहोऱ्याउँ होइन, जनार्दन शर्मा चाहिँ तपाईँको के अरे ऊर्जा मन्त्री हुँदा कुलमानलाई ल्याउनु, त्यति बेर पनि ल्याउन नदिन त खेल भएको थियो नि त। म भन्न चाहन्छु हाम्रो पालामा भएको 18 घन्टा लोड सेटिङ त्यति बेर हेर्नुहोस् त, तपाईँले बत्तीको कारणले तपाईँले पढ्न पाउनु भएन, हाम्रै अध्यक्षले भनिरहनु भएको छ। धेरै समस्या आयो, उद्योग कल कारखानामा समस्या आयो, तर माओवादी सरकारले कुलमानलाई ल्यायो, लोड सेटिङको अन्त्य भयो। आज हेर्नु न, प्रधानमन्त्री हाम्रो पार्टी अध्यक्ष प्रधानमन्त्री हुँदा आर्थिक अवस्था कस्तो थियो, त्यो चाहिँ श्रीलङ्का जस्तो हुन्छ भन्ने, प्रधानमन्त्री छोड्ने बेला कस्तो अवस्था छोड्नुभयो, तपाईँहरूले राम्रोसँग नजिकबाट हेर्नुभएको छ। त्यस कारणले गर्दा हिजोको विद्युतको अवस्था, हिजो हामी किन्ने अवस्थामा थियौँ, आज बेच्ने अवस्थामा थियौँ। सुरुङ मार्गको कुरा तीव्र गतिमा, लोकमार्गको कुरा, यी शिक्षा स्वास्थ्य लगायत विविध क्षेत्रमा भएका कामको फेरिस्ता भन्दाखेरि यो कार्यक्रममा सबै कार्यक्रम नै हाम्रो पार्टीका अध्यक्ष प्रधानमन्त्री हुँदा गरेका कामको जानकारी मात्रै हुन्छ, त्यतातिर गएर नि हुँदैन। म दीपकजीलाई भन्न चाहन्छु, तपाईँ कुन पार्टीमा हुनुहुन्छ थाहा छैन, त त्यो बिर्सिदिनुहोस्। म भएको पार्टी नि म बिर्सिदिउँला, राम्रो काम गर्ने नेताको प्रशंसा गरौँ। आज कुलमानले गलत गरेका छन् भने कारवाही गर्ने कुरा हामीले रोकौँ भनेको छ र प्रचण्डले के भन्नुभयो? त्यसरी बोल्न सक्नु पर्यो नि नेता, होइन? प्रचण्डले त इन्भेस्टिगेसनमा काहीँ मलाई देखियो भने नि मलाई नछोड्नु भन्नुभएको होइन। भुटानी शरणार्थी काण्डमा त्यत्रा त्यत्रा नेताहरू पर्थे, सुनकाण्डमा हेर्नुहोस् त, सुनकाण्डमा कस्ता कस्ता कुन कुन पार्टीका परेका छन्, प्रचण्डले यो मान्छेलाई बचाउनुहोस् भनेर काहीँ भन्नुभएको छ होइन? अनि तपाईँको ललिता निवासको काण्डमा उहाँकै उपाध्यक्षदेखि लिएर एमालेका शीर्षस्थ नेताहरू चाहिँ जोडिनु भएको छ। आज त जस्तै कमेडियाको कुरा, अलिकति म नाम नलिउँ भनेको थियो, कमेडियाको कुरा दुर्गा प्रसाईले गुणगान गाउन्जेलसम्म त केपी ओलीले च्यापेर हिँडेको होइन, धेरै योगदान गरेका नेताहरूलाई साइडमा राखेर के दुर्गा प्रसाईलाई एमालेको केन्द्रीय सदस्य बनाएको होइन र?
केपी ओली र प्रचण्ड दुर्गा प्रसादको घरमा सँगै गएर मासु चामलको भात, हेर्नुहोस् त कस्तो कस्तो मित्रता थियो त्यो बेला।
आज होइन, यो नाइ सुन्नु न, त्यो खाने बस्ने कुरा तपाईँको भन्नु न पारिवारिक सम्बन्ध हुन्छ, तपाईँले बोलाउनु भयो भने हामी कोही साथीहरू गएर बस्ने खानेकुरालाई यो अन्यतिर नमोडौँ। मैले भन्न खोजेको कुरा पार्टीका नेतालाई उहाँलाई पुस गरुन्जेल, उहाँको पक्षमा बोलुन्जेल त दुर्गा प्रसाई ठिक थियो नि त। आज दुर्गा प्रसाईले चाहिँ गरेको कुरा, उसले चाहिँ पेसेको कुरा आज उसलाई थुनेर होइन बाहिर राखेर सँगसँगै अगाडि राखेर तपाईँको चाहिँ कम्बोडियाको कुरा प्रश्न पार्न पर्दैन। आज चाहिँ हाम्रो देशका नेताहरू अलिक जिम्मेवार छैनन्। कुनै पनि देशका नेताहरू कुनै विषयमा प्रश्न उठ्यो भने तपाईँको चाहिँ राजीनामा दिएर चाहिँ इन्भेस्टिगेसनलाई सहयोग गर्नुहुन्छ। उहाँले भन्नुभयो सिसी क्यामेराको कुरा हाम्रो त्यति बेर मन्त्रीले चाहिँ के अरे इन्भेस्टिगेसनलाई सहयोग गर्नुभयो। आज पनि भन्छु म, आज माओवादीका नेताहरूको म एकदम खुल्ला हृदयका साथ भन्न सक्छु र भन्न सक्ने ठाउँमा छु, माओवादीका कुनै पनि नेताका कुनै काण्डहरू भेटियो भने तपाईँहरू टोक्नुहोस्। आज त तपाईँ 2/3 बराबरको सरकार छ नि, माओवादी त आज भनौँ के अरे प्रतिपक्षमा छ नि त, हामी सरकारमा छैनौँ। हिजो चाहिँ भ्रष्ट तस्करहरूलाई, भूमाफियाहरूलाई ठोक्दै गर्दा तपाईँहरूका मन दुखेका होलान्। हाम्रा पार्टीमा पनि त्यस्ता मान्छे छन् भने ठोक्नुहोस् न, गलत मान्छेलाई बचाउनुहोस् भनेर हामी नारा जुलुस गर्दैनौँ र ती गलत मान्छे सही थिए भनेर हामी भन्दैनौँ। आज कुलमानहरूले राम्रो काम गर्दै गर्दा ओझेलमा के अरे बाहिर पर्दाभित्र चाहिँ केही गलत काम गरे कि भन्ने खालको आशंका उहाँले जो व्यक्त गर्नुभयो, मैले सुशासनको कुरा त्यहीँनिर जोडेको छु नि, होइन? तिनीहरूलाई इन्भेस्टिगेसन गर्ने भनौँ न, अख्तियारमा मुद्दा चलेको छ त अख्तियारका प्रमुखले त्यो कुरालाई चाहिँ अगाडि बढाउनु पर्यो, इन्भेस्टिगेसन गर्नु पर्यो, कारवाही गर्नु पर्यो नि। कारवाही गर्ने निकायहरू छन् नि। सरकारको काम एउटा कुलमानसँग लडेर बस्ने हो र? सरकारको काम टियुको भिसीलाई कार्यक्रम रोक्ने हो र? सरकारले त हो तपाईँ प्रचण्डको पाला नियुक्ति हुनुभएको छ, त्यो कुरामा चिन्ता नलिनुहोस्, प्रचण्ड ममा देख्नुहोस्, मैले तपाईँलाई सहयोग गर्छु, तपाईँले झन् राम्रो काम गर्नुपर्छ भनेर भन्ने होइन र? त्यो भिसीको कुरा अरू विश्वविद्यालयमा लागू गर्ने होइन र? आज विद्यार्थीले चाहिँ एउटा ट्रान्सक्रिप्टको लागि 15-20 दिनसम्म कुर्नुपर्छ। अब त हामी त टियु गएर चाहिँ ट्रान्सक्रिप्ट लिने होइन नि। आज जुम्लाको विद्यार्थी काठमाडौँ आउँदै गर्दा 50-60 हजार लाग्छ। आज जुम्लाको विद्यार्थीले त्यहीँबाट अहिलेको प्रविधि प्रयोग गरेर आफ्नो चाहिँ ट्रान्सक्रिप्टहरू लिन सक्ने वातावरण हामीले बनाउनु परेन। शिक्षा क्षेत्रमा नि धेरै सुधार गर्नुपर्ने कुराहरू छन्, स्वास्थ्य क्षेत्रमा धेरै सुधार गर्नुपर्ने कुराहरू, स्वास्थ्य मन्त्रालयमा केही सुधार हुनुको कार्य देखिँदैछ होइन। हामीले राम्रोलाई त राम्रो भन्न सक्नु पर्यो नि। त्यसर्थ म के आग्रह र अनुरोध गर्न चाहन्छु भने अहिले दीपकजी आउनुभएको छ, अर्को दिन नेविसङ्घको साथीहरू या चाहिँ युवा साथीहरू बोलाउनु होला। यसरी धेरै हामी चाहिँ एकले अर्काको भनौँ आफ्नो पार्टी आफ्नो सङ्गठनको पक्ष पोषण गर्ने खालका बहस अब तपाईँले नबोलाउनुहोस्। राम्रालाई राम्रा भन्न सकौँ हामी, हाम्रा नराम्रा छन् भने ती कारवाहीका दायरामा जानुपर्छ। कोही नराम्रा मान्छे हाम्रा या अर्काका कसैलाई पनि नबोकौँ। सुशासनको प्रत्याभूति हामीले दिनको लागि त हामीभित्र भए हामी चाहिँ सचिनु पर्यो नि त। हामीसम्म समस्या छ भने समस्या समाधान गरेर अरूलाई कारवाही गर्ने होला नि त। कारवाही गर्ने मान्छे नै भ्रष्ट छ भने कसरी कारवाही हुन्छ भन्नु त? रविको कुरा गर्नु हो नि, रवि लामिछानेलाई कारवाही र इन्भेस्टिगेसन हुनुपर्छ, तर तपाईँको चाहिँ रवि लामिछानेलाई कारवाही गर्ने देशको प्रधानमन्त्री भनौँ न त, कुल तपाईँले मिनबहादुरको कुरा ल्याउनु होला भनेको थियो, ल्याउनु भएन। मिनबहादुर चाहिँ अहिले पनि धरौटी तिरेर बाहिर छन्। ऊ धरौटी तिर्न नसकेको भए जेलमा हुन्थ्यो। त्यस्ता मान्छेले एमाले जस्तो एउटा इतिहास बोकेको पार्टीलाई त्यस्ता मान्छेबाट चाहिँ दान लिएर भवन बनाउनु पर्छ?
अहिलेको प्रधानमन्त्रीले म भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचारको मुख पनि हेर्दैन भन्नुहुन्छ।
नै भ्रष्टाचार गर्दिन होइन। अहिलेको सरकारले त नीतिगत र संस्थागत भ्रष्टाचारलाई प्रश्रय दिएको छ। दीपकजीहरूले यी कुरामा चाहिँ खण्डन गर्नुपर्छ। त्यहाँ चाहिँ उहाँहरूलाई जुझ्न गाह्रो पर्यो भने हामी नै आउँछौँ, बरु साथ दिन्छौँ त्यहाँका युवा र विद्यार्थी साथीहरूले। म
दीपकजी, तपाईँहरू भ्रष्टाचार जोगाउने भएको भन्नु त प्रश्न
उहाँहरूले त्यही भएर मान्छेले अलिकति विगत
कम्बोडियाको विषयमा प्रधानमन्त्रीलाई छानबिन हुने कि नै, सत्य तथ्य आउने कि नै बाहिर?
तपाईँ अपराधी हो भनेर मैले सामाजिक सञ्जालमा लेखेँ भने तपाईँ अपराधी हो कि होइन? हो कि होइन?
तर छानबिनको दायरामा आउने त्यो कुरा प्रश्न हुँदैन नि त।
छानबिन के आधारमा चाहिँ छानबिन हुने, के चिज छ र त्यसमा छानबिन हुने? मान्छेले जे मन लाग्यो त्यही भनिदिने। मान्छेले एउटा मानसिक सन्तुलन बिग्रेको मान्छेले जे भन्यो त्यही चाहिँ सत्य तथ्य हुने भन्ने हुन्छ र? आज चाहिँ तपाईँले पत्र पत्रिका हेर्नुहुन्न, तपाईँहरूकै मिडियाले तपाईँहरू अरू के अरे अरू मिडियाहरूले चाहिँ खण्डन गरिरहेका छन्। जबकि कुनै एउटा वाट्सएपमा आएको म्यासेजको आधारमा चाहिँ मैले चाहिँ यो राज्यको नेतृत्व गरिरहेको मान्छेलाई चाहिँ त्यो किसिमको ब्लेम लाउँछ, त्यसलाई फेरि हामी चाहिँ एउटा राजनीतिक रङ दिएर चाहिँ त्यसलाई चाहिँ अब सकारात्मक ढङ्गले चाहिँ फेरि पक्षपोषण गरेर बसिरहेको छौँ भने अनि हामीले चाहिँ सुशासनको कुरा गर्न सुहाउँछ।
होइन, भूमाफिया र प्रधानमन्त्री बाहिर जाने किन फरक के नेपालमा?
आज राज्य यो प्रधानमन्त्री केपी ओली एमालेको मात्रै प्रधानमन्त्री हुनुहुन्न नि, यो देशको प्रधानमन्त्री हो। अनावश्यक रूपमा एउटा भ्रमणमा गइरहेको बेला अरू किसिमको चाहिँ प्लानिङ गरिरहेको बेला यो किसिमको चाहिँ अनावश्यक आक्षेपहरू लाएर चाहिँ यो किसिमको एउटा जानाजान रूपमा चाहिँ विवाद सिर्जना गर्ने कुराहरू तपाईँ हामीले पक्षपोषण गर्न मिल्छ कि मिल्दैन भने चाहिँ यो ढङ्गका क्रियाकलापमा तपाईँ हामी लाग्न भएन नि त। आज सुशासनका कुराहरूमा चाहिँ जो तपाईँको त्यही कुरा प्रचण्डलाई पनि होला, त्यही कुरा शेरबहादुर देउवालाई पनि होला, त्यस्ता गलत क्रियाकलापलाई चाहिँ निरुत्साहित बनाउनु पर्छ भन्ने अभियान होला नि त। त्यो सुशासन हो कि होइन? आज चाहिँ आफूलाई हिजो अरूलाई गर्दाखेरि क्वेसन मार्क उठाउने अनि आफूलाई पर्दा मात्रै चाहिँ यस्तो किसिमको चाहिँ अरू किसिमको एउटा विश्लेषण गर्ने हो भने त यो त गलत तरिकाले जान्छ। त्यही भएर मैले चाहे दुर्गा प्रसाईका कुरा हुन्, दुर्गा प्रसाई हिजो मैले त्यहाँ समग्र खुमलटार पालेको भनेर इन्टरभ्यू दिएका होइनन् न, त्यो पनि त विगत छ नि त। उहाँहरूको जो अहिले एमालेसँग जोडिए आज एमालेका नेताहरू जेलमा छ भनेर उहाँहरूले जुन दाबी गर्दै हुन्छ, हिजोको पृष्ठभूमि त्यो एउटा मनोविज्ञान, एउटा भ्रष्ट मनोविज्ञान त त्यही माओवादीबाट यतापट्टि नेकपा कालमा आएका मान्छे मात्रै हाम्रो चाहिँ के अरे अहिले नेकपाको रङ, नेकपा एमालेको रङ दिएर जेलमा हुनुहुन्छ नि त। आज चाहे दुर्गा प्रसाई भन्छ हिजोको माओवादी, चाहे टोपबहादुर रायमाझी भन्नु हिजोको माओवादी भने चाहिँ ती स्कुलिङै त्यो हो। किनकि एउटा किसिमको त्यो गलत क्रियाकलाप गरेर चाहिँ हामीले आफ्नो व्यक्तिगत जीवनस्तर उकास्न पर्छ भन्ने किसिमको मनोविज्ञानले मात्रै काम गरेको होइन। र आज मिनबहादुर गुरुङ कहाँबाट परिचालित थियो त? हिजो कोसँग साँठगाँठ थियो त, कोसँग चाहिँ उठबस थियो त, कोसँग चाहिँ माया प्रेम थियो त भन्दाखेरि त तपाईँ हामीले चाहिँ प्रश्न चिन्ह उठाउन पर्ला नि त। आज पार्टी कार्यालयका कुराहरू गर्दाखेरि कुनै हामी भूकम्पबाट पीडित भयौँ, आज हाम्रो पार्टी कार्यालय बल्खुमा रहेको पार्टी कार्यालय ढल्यो, भूकम्पले ढलायो, हामी चाहिँ घरबार विहीन भयो, पार्टी कार्यालय विहीन भयौँ। राज्यले आज राज्यको कुनै संरचना ढल्यो भने जनताले कुनै हामीले सबैले चाहिँ एउटा सरसहयोग ल्याएर आज हामीले धरहरा ठड्याएको होइन, अरू संरचना ठड्याएको होइन। एउटा व्यक्तिले तपाईँहरू भूकम्प पीडित हुनुभयो, भूकम्पबाट तपाईँको कार्यालय क्षयकरण भयो, त्यसलाई चाहिँ हामी सहयोग गर्छौँ भनेर कुनै व्यक्तिले एउटा आह्वान गर्दाखेरि उहाँले सहयोग गर्छु भन्नुभयो। आज उहाँको पार्टी कार्यालय चाहिँ कसको हो त? त्यो प्रश्न चिन्ह खडा हुन्छ कि हुँदैन? कोबाट कसरी उहाँको पार्टी कार्यालय बनेको, कसको घर हो, के हो भन्ने कुरा हुनपर्छ कि पर्दैन?
यत्रो ठुलो पार्टी मिनबहादुरसँग चन्दा लिनुपर्ने कसरी यस्तो अवस्था आयो?
आज उहाँको प्रधानमन्त्री चाहिँ कसको घरमा बसिरहनु भएको छ? उहाँको पार्टी अध्यक्ष कसको घरमा बसिरहनु भएको छ? आज काङ्ग्रेसको पार्टी कार्यालय चाहिँ कसले जग्गा र घर बनाएर दिएर चाहिँ बनेको भन्ने कुरा यो किसिमको चाहिँ आज एमाले मात्रै टार्गेट गरेर चाहिँ त्यो किसिमको जसरी विवाद सिर्जना गरिँदैछ यो त गलत छ नि त होइन। एमालेसँग कुनै रिस हो भने भोलि आम निर्वाचनका बेलामा चाहिँ प्रतिस्पर्धा गरौँ भने एमालेलाई अझ पनि कति 8-10 वटा पार्टी मिलाएर गठबन्धन बनाएर हराउन सक्ने, हराउँ, तर रियालिटी कुरोलाई त रियालिटी भनिदिनु पऱ्यो नि त।
आज पार्टी आफ्ना पार्टी कार्यालय कुनै व्यक्तिले चाहिँ चन्दा दिएको भरमा चाहिँ पार्टी कार्यालय सिर्जना गरिरहने, अर्को पार्टीको पनि त्यही भएर आज एमाले उहाँहरू त सधैँ हुँदाहुँदै पनि पार्टी कार्यालय त्यसरी बसिरहनु भएको छ। हाम्रो त भएको पार्टी कार्यालय आफ्नो पार्टी कार्यकर्ताले लेबी तिरेर त्यो त्यहाँबाट लेबी जोगाएर चाहिँ पार्टी कार्यालय बनाएको पार्टी कार्यालय ढल्यो, भूकम्पले ध्वस्त बनायो। त्यसमा चाहिँ अहिले पनि संरचना बनाउँदाखेरि यो खोलाको यो एउटा नयाँ मापदण्ड आइसकेपछि त्यो किसिमले चाहिँ पार्टी कार्यालय नबन्ने अवस्था भयो। त्यसमा चाहिँ कुनै शुभचिन्तकले आज पार्टीका सबै फोरमहरूमा चाहिँ हामीले चाहिँ त्यहाँ आह्वान गरेर पार्टीका कार्यकर्ताहरूले त्यहाँ चाहिँ आफ्नो पेट काटेर चाहिँ त्यहाँ चाहिँ लेबी तिरेर चन्दा तिरेर चाहिँ आधी पैसा त्यसरी जो गर्नुभएको छ पार्टी कार्यालय बनाउनु। भनेपछि कुनै व्यक्तिले एउटा किसिमले चाहिँ हामीले एउटा पार्टी कार्यालय छैन, उसले चाहिँ एउटा भूकम्प पीडित भएको पीडितका बेला त आह्वान गर्न त मिल्न नि त। भनेपछि यो ढङ्गले यसलाई एउटा किसिमको चाहिँ इस्यु बनाएर चाहिँ के गर्न सकिन्छ, कसरी प्रहार गर्न सकिन्छ भन्ने मानसिकताबाट मात्रै ग्रसित हुने र फेरि हामीले चाहिँ कुरो चाहिँ फेरि हामी चाहिँ निष्पक्ष ढङ्गले जानुपर्छ भन्ने किसिमले चाहिँ त्यो चाहिँ अर्थपूर्ण हुँदैन।
मैले अर्को विषयमा जान चाहेँ दीपकजी, यो सहकारीको विषयमा चाहिँ रवि लामिछानेलाई तपाईँहरूले प्रतिशोध साधेर आफ्ना नेताहरूलाई कारबाही नगरेर धनराज गुरुङ र ऋषिकेश पोखरेललाई कारबाही नगरेर कारबाहीको दायरामा नल्याएर रवि लामिछानेलाई प्रतिशोध साध्नु भन्ने त्यहाँनिर आरोप लाग्छ।
तपाईँहरूको यो बुझाइ नै गलत छ। बुझाइ नै कसले चाहिँ रोकेको छ त छानबिन हुन?
होइन,
कसले रोकेको छ?
सरकारमा तपाईँहरू
दीपकजी बोल्दै गर्दा जस्तै धनराज गुरुङलाई इन्भेस्टिगेसन गरिरहेको डिएसपी के सरुवा भएको छ तपाईँको चाहिँ तपाईँ
रवि लामिछाने त्यो तपाईँको त्यो एउटा किसिमले चाहिँ जसरी प्रोजेक्सन गरेर जसरी त्यहाँ चाहिँ एउटा मिडिया ट्रायल गरेर त्यो प्रतिशोध साध्ने किसिमले एउटा नियोजित रूपले त्यो घटना परिघटनामा जान भएन।
बयान कागजका नाम उन्मुक्ति दिएको सरकारको हेरेको छ।
आज धनराज गुरुङलाई पनि सोधिएको छ, अर्को मान्छेलाई पनि सोधिएको छ। तपाईँले पृष्ठभूमि सबै त्यो उसमा चाहिँ केसमा कसैले पत्रिकामा तपाईँ फटा भनेर लेखिदियो, तपाईँ हुने कि नहुने फटा?
अनि रवि हिरासतमा बस्नु पर्ने, तपाईँ धनराज गुरुङले बाहिर बसेर बयान लिनु पर्ने, कोही कागज कोही के थाहा छ?
त तपाईँ फटा हो, तपाईँले चाहिँ हिजो डकैती गर्नुभयो, हिजो गर्नुभयो, तपाईँको विषयमा लेखिदियो, तपाईँ हुने कि नहुने? त्यो चाहिँ त्यहाँ सिबिआईले बोलाएको छ, उसको चाहिँ इन्भेस्टिगेसन गरेको छ, उसको बयान लिएको छ भनेपछि सबै मान्छेको त्यही भएको हो नि त। हिजो छानबिन समिति बनाउँदाखेरि चाहिँ छानबिन समिति बनाउन पर्छ भन्ने मान्छेले छानबिन समिति बनायो, संसदीय छानबिन समितिले दोषी ठहर गर्यो, आज प्रक्रियामा गएको छ, अदालतले पक्राउ पुर्जी जारी गरेको छ, अदालती प्रक्रियामा कानुनी प्रक्रियामा गएको छ। अनि केपी शर्मालाई त्यो दोष दिएर हुन्छ, एमालेलाई दोष दिएर हुन्छ, सरकारलाई दोष दिएर हुन्छ। सबैभन्दा हामीले चाहिँ संवैधानिक निकाय, सर्वोच्च निकाय हामीले अदालत भनेको छ, अदालतले प्रक्रिया गरिरहेछ, सरकारलाई चाहिँ त्यो कार्यपालिकालाई दोष दिएर हुन्छ र भने चाहिँ यो विरोधाभासको कुरा नगरौँ, कुनै व्यक्तिको पक्ष पोषण गर्ने कुरा नगरौँ। मान्छेले गलत गरेको छैन भने त अदालतले सफाइ दिएला नि त।
अनि धनराज ऋषिकेशलाई पनि तपाईँले कोसँग प्रतिशोध साध्नुहुन्न?
आज कसैसँग पनि सबै सरकारमा भइसकेपछि सबै जनता, सबै पार्टी हाम्रो एउटा जनता समग्र रूपमा समान रूपमा हेर्नुपर्छ। रवि लामिछाने दोषी ठहरिनु भयो भने जेल जानु होला, अदालती प्रक्रियाको कुरा भयो। रवि लामिछाने छानबिन भएर चाहिँ उहाँ चाहिँ उन्मुक्ति पाउनुभयो, अरू किसिमले चाहिँ उहाँले चाहिँ सफाइ पाउनुभयो भने फर्किनु होला। यो त अदालती प्रक्रियामा गएको कुरा हो। यसमा चाहिँ हामीले चाहिँ पक्ष विपक्ष भएर प्रतिशोध साधे अरू साधे भन्ने कुरा त त्यो अर्थपूर्ण छैन नि त। यसलाई चाहिँ नितान्त रूपमा चाहिँ स्टन्टको रूपमा हेरिने कुरा ठिक छैन। र अर्को न्यायिक प्रक्रियामा भएको कुरा, अदालती प्रक्रियामा भएको कुरामा जसरी अरू साथीहरूले एउटा राजनीतिक स्टन्टको रूपमा जसरी न्यायिक निकायले दबाब दिने कार्यहरू गरिरहेको छ, यो पनि बेठिक छ। यसलाई पनि हामीले चाहिँ निरुत्साहित गर्नुपर्छ। हाम्रै पार्टीको नेताहरू कोही त्यस्तो भयो भने त्यो पनि अगाडि रूपमा चाहिँ प्रक्रियामा जानुपर्छ भन्ने हो।
जान्न चाहेँ म, तपाईँहरूले चाहिँ रवि लामिछानेलाई प्रतिशोध साध्यो भन्नुभएको छ होइन, छानी समितिले उहाँलाई कारबाहीको लागि सिफारिस गरेको छ।
नै प्रतिस्रोत होइन, छानबिनको दायरामा सबैजना आउनुपर्छ। तर ओजेलमा कसरी पर्यो भने एउटा चाहिँ भनौँ न, एउटा आज चाहिँ सरकारबाट दोषी ठहरिएको मान्छे तपाईँको चाहिँ के अरे अहिले धरौटी तिरेर अहिले चाहिँ तपाईँको एमालेलाई दान दिएर बस्नुभएको छ भने यो कुराले ओजेलमा पारो भन्ने भयो। अपराधीहरू सबै अनुसन्धानमा जानुपर्छ। तपाईँ भन्नुहोस् न, उहाँले ढाकछोप गर्नु हुँदैन क्या? युवा हुनुहुन्छ दीपकजी, यो कुराले ढाकछोप गर्नु हुँदैन। विश्व के अरे लीला बल्लभ प्रदेश कानुन मन्त्री जस्तो मान्छे जसले पैसा उठाएर विदेश लानुभयो, उहाँलाई चाहिँ अदालतले भनौँ न, अदालतले या चाहिँ शक्ति प्रयोग गरेर उहाँलाई चाहिँ ब्याक गर्ने होइन।
त्यो सबै हजुरले त्यो सबै बुझ्न पर्यो, त्यो चिज होइन, फेरि त्यो सबै बुझ्न पर्यो, त्यो प्रक्रिया चाहिँ।
जो सुन्नु न, म सिद्ध्याउँछु अनि तपाईँ उ गर्नु होला।
जसले चाहिँ तपाईँको उहाँलाई पैसा तिरेर बुझाएर चाहिँ उहाँसँग जाने साथीहरूलाई चाहिँ आज जेलमा हुनुहुन्छ भनिसकेपछि सुशासनको क्षेत्रमा एमाले के गर्छ भन्ने कुरा त प्रष्ट छ नि। मैले भन्न खोजेको यो वा त्यो होइन। धनराजलाई आज धनराज गुरुङ लगायतको चाहिँ उहाँको एमालेको नेतालाई इन्भेस्टिगेसन गर्ने अफिसरहरू आज सरुवा भइरहेछन् रातारात, होइन? अलिकति जसले जुन अफिसरले चाहिँ राम्रोसँग इन्भेस्टिगेसन गर्यो र त्यो दोषी ठहर गर्नको लागि चाहिँ त प्रमाणहरू जुटिसकेपछि त्यो प्रमाण नष्ट गर्ने काम भइरहेको छ। यसको मतलब मैले भन्न खोजेको एमालेका नेताहरू चाहिँ गलत नहुँदा नहुँदै नै उहाँलाई चाहिँ दायरामा ल्याउनुपर्छ भन्ने त होइन। जो गलत छ एमाले न काङ्ग्रेस या माओवादी जो कोही अनुसन्धानको दायरामा आएर कारवाही हुनुपर्छ। जबसम्म हामीले अपराधीलाई कारवाही गर्दैनौँ अपराधको अन्त्य हुँदैन नि त। हामी युवा विद्यार्थी आएर यस्तो विषयमा धेरै बहस गर्ने नै होइन। हाम्रा नेताहरू सचिनु पर्यो कि अब सचिन सकिएन भने त जनताले सच्याउने रहेछन् नि त। आज हिजो हेर्नुहोस् न, हामी 64 पछाडिको हाम्रो आकार हेर्नुहोस्, त्यस पछाडि आजको जनमत हेर्नुहोस्, होइन? जनमत किन आउँछ त भन्दा सुशासनको क्षेत्रमा माओवादीले काम गर्यो। जनमत किन आयो आज भन्दाखेरि माओवादीले काम बेसी गर्यो, गफ कम गर्यो। आज किन जनताले चाहिँ एमाले काङ्ग्रेसले जितेका ठाउँमा संयुक्त गठबन्धन भएका ठाउँमा दोब्बर मत जनताले दिए भन्दाखेरि यिनीहरूले त भ्रम सिर्जना गर्दा रहेछन् नि त। आज हेर्नुहोस् न, गगन थापाले आज चाहिँ किर्तिपुरमा गएर त्यो ल्यापटपको कुरा उहाँ त्यहाँ गएर बोल्ने कि आज सरकारको कार्यक्रम बनाउने भन्नुहोस्, डाँडा बसेर कार्यक्रम बनाउने हो नि त।
डाँडामा बसेर 3-4 लाख ल्यापटप बोकेर बसेर
बेरोजगारी युवाहरूलाई सपना मात्रै बाँड्ने होइन। उहाँले गएर कुनै उसमा चाहिँ हाम्रो प्रशिक्षणमा गएर बोले जस्तो कुरा भएन नि त, होइन? उहाँले त अहिलेको सरकारले आज बेरोजगार युवाहरूलाई सपना बाँड्ने होइन। आज त्यत्रो 3-4 लाखको कुरो नै होइन। नेपाली युवा विद्यार्थीहरू जो IT पढिरहेका साथीहरू छन् 50-60 हजार भए राम्रोसँग काम गर्छन्। यति चाहिँ
त्यो गगन थापाले भनेको विषय हुन नसक्ने काम हो, त्यो हुन नसक्ने नेपालमा।
नाइ, हामीले त त्यो इन्भाइरोमेन्ट नै तयार गर्नु पर्यो नि त, काम नै हुनु पर्यो। आज जस्तै तपाईँको आइटीमा हाम्रो चाहिँ जनशक्ति छ, त्यो जनशक्तिले काम गर्ने खालको बजार हुनु पर्यो, हामीले व्यवस्थापन गर्नु पर्यो। सरकारले उहाँले गएर सपना बाँडेर मात्रै हुँदैन, एउटा सरकारको हिस्सेदार महामन्त्रीले फन्टुस कुरा गरेर हुन्छ, आफू आफ्नो तर्फबाट जसरी मत झर्छ ती कुरा गरेर मात्रै हुन्छ। आजका विद्यार्थीले त्यो कुरालाई फेरि तपाईँले अन्यथा नसोच्नु होला। आज उहाँले गरेको भाषणलाई चाहिँ साथ दिएको होइन नि, अझै पनि जनता भ्रममा छन्। हामीले अहिलेको प्रविधिको प्रयोग राम्रोसँग गर्न सकिरहेका छैनौँ। अहिले भने नि मैले तपाईँलाई, हामीले गरेको कुरा भन्न सकेका छैनौँ। जनताले बुझ्नुपर्छ, अहिलेका 21औँ शताब्दीका जनताले आफैले बुझ्नुपर्छ, तपाईँले बुझ्नुपर्छ, पत्रकारले पनि सत्य कुरो भन्नुपर्छ, बायस नभइकन भन्नुपर्छ। प्रचण्ड सरकारको पालामा भएका यी काम हुन्। आज हेर्नुहोस् त, उहाँ दिपकजीलाई भन्न चाहन्छु, सरसफाइ म त नियमित सरसफाइ गरिरहेको छु। म एमाले फोहोर गरेको कुरा यदि बढारेन भने त्यो बेलुका मेरो चाहिँ एउटा स्वयंसेवक टोली छ, हामीले चाहिँ आफ्नो ठाउँ आफै बनाऊ भन्ने एउटा अभियान सुरु गरेका छौँ। बेलुका गर्ने सोच गरेका थिएँ, महानगरले बढारेछ। मैले त्यहाँको डिएसपीलाई पनि सोधेको थिएँ, 1 लाख तोक्यो।
1 लाख 1 लाख।
प्रधानमन्त्रीज्यूले त के भन्नु पर्थ्यो भने आज हाम्रो पार्टीको कार्यक्रमलाई चाहिँ तपाईँले 1 लाख तोक्नुभयो, तपाईँलाई धन्यवाद छ, म 1,05,000 दिन्छु भनेर भन्नु पर्थ्यो। किनभने ल एन्ड अर्डरलाई लागू गर्ने ठाउँका मान्छेहरू अलिकति भनौँ न, अलिकति आफूलाई चाहिँ त्यो रूपमा प्रस्तुत गरेनन् भने कार्यान्वयन हुँदैन। उहाँहरूले त के गरिदिनु भने उहाँले भन्नुभयो पार्टी अफिसमा गएको गाडीलाई नै यो हामी आयोजकै हामी होइन, आयोजक हामीले चाहिँ जिल्ला कमिटी गऱ्यौँ होला, उहाँहरू जिम्मेवारीबाट हामीले गरेको गल्तीबाट पन्सिन खोज्न हुँदैन नि त। आज सुशासनका क्षेत्रमा, सामाजिक रूपान्तरणका क्षेत्रमा हाम्रो पार्टी या अरूको पार्टी या चाहिँ कुन मेयर छ भनेर हेर्ने होइन, मेयरसँग जुझ्ने होइन नि। स्थानीय निकायहरू कति छन्? आज केपी ओली चाहिँ तपाईँको बालेन शाहसँग जुधेर बस्ने कुरा हुन्छ? आज चाहिँ केपी ओली चाहिँ आज के अरे हाम्रो चाहिँ कुलमान घिसिङसँग जुझ्ने हो। त्यहाँ देखिएका समस्याको विषयमा इन्भेस्टिगेसन सम्बन्धित निकायले गर्छ, त्यो चाहिँ सम्बन्धित मन्त्रालयले त्यो विषयसँग छलफल गर्छ नि। प्रधानमन्त्रीले त सबै मन्त्रालयको कोअर्डिनेसन गरेर मोस्ट बेटर दिन कोसिस गर्नुपर्छ नि, होइन र? अब यहाँ चाहिँ अब ढाकछोप गर्ने मात्रै काम भएको छ। म दिपकजी लगायत यो मिडिया सुनेर बस्ने सबैलाई नै भन्न चाहन्छु, राम्रो काम गर्ने जो कोहीलाई हामीले साथ दिउँ, नराम्रो कुराको ढाकछोप नगरौँ। भ्रष्टाचारीलाई हामी नेता होइन, जनताले तिरस्कार गर्दैछन् आज भ्रष्टाचारीहरूलाई।
आज जनताले चाहिँ आफ्नो ठाउँ छिर्न नदिने अवस्था छ। आज भन्नु त लीला बल्लभहरू कसरी गरेर चाहिँ अब भोट माग्छन्? आज चाहिँ बालकृष्ण खाँडेहरू आज जेल मुक्त त भयो होलान्, विभिन्न बहानामा यी नेताहरू आफ्नो पहुँच प्रयोग गरेर जेल मुक्त त भयो होलान्। आज जनताले आफ्नो गाउँ फर्किँदै गर्दा, आज मतदाताले आफ्नो गाउँ फर्किँदै गर्दा हिजोको स्थितिमा फर्किने अवस्था छ त? छैन नि त। त्यो भएको कारणले गर्दा नेताहरू सच्चिनुपर्छ, नेताहरू सकिने होइन, अहिले सकिन हुँदैन। धेरै योगदान छ उहाँहरूको पनि, त्यहाँ तपस्या बलिदान छ। उहाँले भन्नुभयो एकदम सेन्टिमेन्टल कुरा नि गर्नुभयो, परिवार छैन, के अरे घर परिवार नभनिकन यो आन्दोलनमा लागेका नेतामाथि आरोप, नेता यो आन्दोलनमा कहिलेदेखि लाग्यो भन्ने कुराको हिसाब गर्न हुँदैन हामीले। हिजो लाग्यो होला उहाँको योगदानको, हिजोको इतिहासको सम्मान गर्नुपर्छ। वर्तमानमा उहाँले के गरिरहनु भएको छ, हिजो योगदान गरेको छ भनेर आज जे पनि गर्ने छुट त छैन नि, त्यो जनताले दिँदैन नि त। त्यो कुराको विषयमा त हामी बोल्नु पर्यो नि त। त्यसर्थ म के आग्रह र अनुरोध गर्न चाहन्छु भने यो सरकारले सुशासनका क्षेत्रमा, शैक्षिक सुधारका क्षेत्रमा, स्वास्थ्यमा देखिएका समस्याका क्षेत्रमा सँगसँगै अहिले ठुलोभन्दा ठुलो समस्या बेरोजगार समस्या छ। नेपाली विद्यार्थी नेपालमै बसेर पढ्न चाहन्छन्, तिनीहरूलाई यहीँ पढ्ने यहीँ कमाउने, पढ्दै कमाउँदै कार्यक्रम ल्याउनुपर्छ, जो हामीले बारम्बार भनेका छौँ। आज यहाँ हेर्नुहोस् न, विद्यार्थीको समस्या के छ भने आज पढ्यो, एउटा विषयमा विज्ञता हासिल गर्यो, उसले चाहिँ सर्टिफिकेट लिएर धाउँछ, जागिर पाउँदैन, जागिर नपाएपछि विदेशिन्छ, उसको ऊर्जाशील समय विदेशमा खर्च गर्छ, अनि अब आराम गर्ने बेलामा नेपाल आउँछ, नेपाल आउँदाखेरि नेपाल अन्तै पुगिसकेको हुन्छ, ऊ यो इन्भाइरोमेन्टमा एडजस्ट हुने खालको वातावरण हुँदैन। त्यसर्थ विदेशीका नेपालीलाई नै स्वदेशमा फर्किने खालको वातावरण बनाउनुपर्छ।
हुन्छ हुन्छ
ल्यापटप कतिजनाले चलाउने हो आज भन्नु पर्यो नि। आज एकजना आइटीको चाहिँ कर्मचारी माग्दै गर्दा हजारौँले आवेदन दिन्छन्, कतिजना हामीलाई चाहिँ आइटीका ऊ चाहिएको हो। गगनजीलाई म यहाँबाट भन्न चाहन्छु, तपाईँ IT इन्जिनियरहरूलाई, IT पढेका विद्यार्थीहरूलाई तपाईँले जहाँ भन्नुहुन्छ, किर्तिपुरमा होइन जहाँ भन्नुहुन्छ त्यहीँ आएर ती साथीहरू चाहिँ काम गर्न तयार छन्। तर तपाईँले चाहिँ के गर्नुहुन्छ त? ल सरकारले के कार्यक्रम बनाउँछ, यो कार्यक्रम बनाएर चाहिँ लागू गर्नु पर्यो नि। फुस्रा भाषण मात्रै गरेर त हुँदैन। त्यसर्थ
हुन्छ इन्द्रजी, हामी अन्त्य अन्त्यमा आएका छौँ। म दिपकलाई लास्ट अन्तिमतिर लाग्न चाहेँ। तपाईँलाई मैले दुईवटा विषय मात्रै केन्द्रित रहेर आफ्नो विचार राख्न अन्त्यमा भन्न चाहन्छु। एउटा चाहिँ गगन थापाले जुन आमसभामा जुन कुरा ल्यापटप लिएर डाँडामा बसेर 3-4 लाख महिनाको कमाइ हुन्छ भन्नुभएको थियो, उहाँले भने जस्तै त्यो फन्टुस कुरा नै हो कि त्यो सम्भव छ एउटा कुरा। अनि तपाईँहरू जुन जागरण सभा गर्नुभयो त्यो बेला जुन 1 लाख रुपियाँ जुन काठमाडौँ महानगरपालिका तपाईँले जरिमाना काटेको थियो, त्यो जरिमाना तपाईँले तिर्नु भएन, महानगरको टोलीलाई फर्काइदिनु भयो, किन? यी दुईवटा विषयमा केन्द्रित रहेर तपाईँको अन्तिम विचार राख्न अनुरोध गर्न
स्वाभाविकै रूपमा उहाँको सबै अभिव्यक्तिमा चाहिँ हामीले चाहिँ सत्य तथ्य कुरा बोल्नुपर्छ, हामीले चाहिँ ढाकछोप नगरिकन बोल्नुपर्छ भन्ने नै रह्यो। तर सबैभन्दा बढी चाहिँ फेरि भ्रम सिर्जना गर्ने र आफ्नो ढाकछोप गर्ने कार्य मात्रै उहाँको भयो जस्तो लाग्यो मलाई। जस्तो जागरण सभाको सवालमा हामीले कार्यक्रम आयोजना गऱ्यौँ। आज सबै पार्टीले चाहिँ कार्यक्रमको आयोजना गर्ने अधिकार छ, दलीय व्यवस्था हो। अब कार्यक्रमै गर्न नहुने हो भने हिजोको पञ्चायती व्यवस्थामा गए भइहाल्यो। दलीय व्यवस्थामा दलहरूले चाहिँ आमसभा आयोजना गर्न सक्छ, त्यो हामीले चाहिँ अहिले दलीय व्यवस्थामा राख्ने अधिकारको कुरा हो। त्यसपछि कार्यक्रम सकिए लगत्तै हामी आफै हाम्रा स्वयंसेवक साथीहरूले चाहिँ तपाईँहरूले मिडियाका भिडियोहरूमा हेर्नुहुन्छ, अरू सबै मिडिया जगतमा तपाईँले नै हामीले आफैले सफा गऱ्यौँ त्यहाँ। त्यसपछि सफा गरिसक्यो, फोहोर उठाउनको लागि हामीले आफैले महानगरलाई फोन गरेर गाडी पठाइदिनुहोस् भन्यौँ। गाडी पनि नपठाएपछि हामीले आफ्नो वैकल्पिक व्यवस्था गऱ्यौँ, त्यो फोहोर सङ्कलन गर्ने हामीले व्यवस्थापन गऱ्यौँ। आज यो काठमाडौँको फोहोर व्यवस्थापनको हिसाबमा चाहे सिस्टोलमा फोहोर व्यवस्थापनको कुरा होस्, यी सबै विषयहरूमा त अब नेकपा एमालेकै अगुवाईमा भएको कुरा होला नि त तीहरू। र आज जस्तो तपाईँले आइटीको विषय भन्नुभयो, विश्व जगत समग्र अहिले एउटा ल्यापटप र 6 इन्चको मोबाइलमा चाहिँ आज विश्व जगत अटाउने एउटा त्यो प्रणाली सुरु भइसकेको छ र समग्र विश्व अहिले अरूभन्दा चाहिँ यो आइटीको सेक्टरमा चाहिँ यति फड्को मारेर अगाडि बढिरहेको छ। आज हामीले अब उहाँहरूको कुरा त्यस्तै पछि हुने नहुने कुरा चाहिँ गर्न नसकिने कुरा चाहिँ हिजो बङ्कर खनेर चाहिँ विदेशी शक्तिलाई चाहिँ प्रतिक्रियावादीहरूलाई हान्नुपर्छ भन्ने किसिमको त्यति उटपट्याङ त्यति चाहिँ स्खलित कुरा हो जस्तो त मलाई लाग्दैन। आइटीको सेक्टरमा आज जसरी विश्वले फड्को मारिरहेको छ, जसरी विश्व आइटीको सेक्टरमा चाहिँ आफूले एउटा घन्टौमा चाहिँ जुन किसिमको चाहिँ एउटा फड्को मारिरहेको छ, त्यो किसिमको हिसाबले त गगन थापाजीले चाहिँ जसरी उहाँले एउटा IT sector यसरी दिनादिन यो किसिमको चाहिँ प्रभाव पार्ने क्षेत्रमा यसरी विकसित भइरहेको छ। यो हिसाबले समग्र ठाउँमा चाहिँ आज युवाहरूले चाहिँ त्यो किसिमको एउटा सिप सिक्ने र IT सम्बन्धीको नलेज गर्ने हो भने हामीले महिनाको चाहिँ लाखौँ कमाउने अब एउटा त्यो वातावरण सिर्जना हुनसक्छ भन्ने किसिमको धारणा राख्नुभएको जस्तो लाग्छ मलाई।
किन त्यसलाई यति ट्रोल बनाइयो त्यो विषयलाई?
ट्रोल बनाउने कुरा फरक पाटो होला, तर त्यो चिज कालान्तरमा चाहिँ के हुन्छ भन्ने चिजको महत्त्वपूर्ण पाटो हुन्छ। आज हामीले चाहिँ त्यो बङ्करबाट कहीँ हान्यौँ कि हानेनौँ, अथवा ती बङ्करहरू चाहिँ खनेर हामीले चाहिँ उल्टा चाहिँ अन्त हान्नभन्दा चाहिँ अन्तबाट चाहिँ केही खाँदैछौँ कि भन्ने किसिमको चाहिँ त्यो जतिको चाहिँ विरोधाभास कुरा त छैन नि त। आज IT सेक्टरले जसरी एउटा विश्व बजारमा चाहिँ जसरी एउटा हस्तक्षेपकारी भूमिका गर्दैछ, जसरी आज तपाईँको चाहिँ चाहे रोबोटको कुरा चाहे अरू टेक्नोलोजीको कुरा जसरी IT सेक्टरले त्यो ठाउँमा पुर्याउँदैछ, त्यसमा हामीले हाम्रा युवा शक्तिलाई त्यो किसिमको ट्रेन गरेर त्यो किसिमको जनशक्ति उत्पादन गरेर हामीले महिनाको चाहिँ यसरी कमाउन सक्छौँ भन्ने कुरा त्यो अर्थमा चाहिँ जायज छ। र अहिले चुनावको बेलामा त त्यो कुरा गर्न हुँदैन, त्यो कुरा राज्यका पोलिसीहरूमा चाहिँ निर्माण गर्नुपर्छ भन्ने हिसाबले हामीले नै हिजो अनुराग विद्यार्थी महोत्सवको आयोजना गरेर विद्यार्थी महोत्सव मार्फत हामीले चाहिँ एउटा सृजनात्मक तरिकाले अगाडि बढ्नुपर्छ भन्यौँ। आज हाम्रै राष्ट्रिय युवा सङ्घ नेपालले एआई सम्मेलन गरेर आर्टिफिसियल इन्टेलिजेन्सको त्यो जुन यो आर्टिफिसियल इन्टेलिजेन्सले जसरी विश्व बजारलाई चाहिँ अहिले एउटा उचाइमा लिइरहेको छ, जसरी आफ्नो हस्तक्षेपकारी भूमिका गरिरहेको छ, त्यो हिसाबले राज्यका पोलिसी हुनपर्छ यो भनेर हामीले यो राज्यको निकायलाई यो राज्यको पोलिसी बन्नुपर्छ, हामीले युवालाई हामीले सचेत गराउनुपर्छ, हामीले यो प्रणालीको सुधारमा चाहिँ हामीले हस्तक्षेपकारी भूमिका खेल्नुपर्छ भनेर हामीले गरिरहेका छौँ। हामीले गर्ने त्यो कुरा होला नि त। विद्यार्थीले अब तिमीहरूले विश्वविद्यालय सैद्धान्तिक कुरा मात्रै पढाएर छैन, अब तिमीले सरकारको संरचनाहरूमा सरकारले पोलिसी चाहिँ एउटा जनशक्ति, दक्ष जनशक्ति उत्पादन हुनेतिर टेक्निकल एजुकेसनतिर जानुपर्छ भनेर हामीले त्यसरी राज्यका निकायलाई घचघचाइरहेका छौँ। आज कुन विद्यार्थी सङ्गठनले, कुन युवा सङ्गठनले यो ढङ्गका कुरा गरेका छन् त भने चाहिँ हामीले नेतृत्वदायी भूमिका पनि गरेका छौँ। राज्यका निकायमा पोलिसी निर्माणको हकमा पनि हामीले नेतृत्वदायी भूमिका खेलेका छौँ। र त्यो हिसाबले आज जसरी युवाहरूमा चाहिँ एउटा फ्रस्ट्रेसनको जसरी नकारात्मक एउटा दृष्टिकोण बनाउने एउटा अभियान सुचारू भएको छ, योबाट सबै हामीले सामाजिक सञ्जालका भित्ताहरू हामीले चाहिँ रचनात्मक तरिकाले चाहिँ आइडिया सेयरिङको हिसाबले चाहिँ त्यसलाई त्यसरी प्रयोग गर्नु पर्यो। कुनै व्यक्तिलाई आक्षेप लाउनको लागि तल कुनै साइबर सेनाहरू चाहिँ खडा गरेर त्यो किसिमको चाहिँ अभियान सञ्चालन गर्यो भने कालान्तरमा यो महारोगबाट यो किसिमको चाहिँ एउटा इस्युबाट चाहिँ सबै आक्रान्त हुन्छौँ। यो हिसाबले तपाईँ हामी सबैले युवा साथीहरूले त्यो हिसाबमा जानु हुँदैन र सबैले राज्यका निकाय हुन् चाहे अरू हाम्रो चाहिँ व्यक्तिगत रूपमा चाहिँ निकायहरू हुन्, हामीले सबैले चाहिँ एउटा किसिमले चाहिँ सकारात्मक तरिकाको एउटा समाजलाई सकारात्मक तरिकाले गाइडेड गर्ने, एउटा व्यक्तिलाई सकारात्मक तरिकाले गाइडेड गर्ने यो किसिमको चाहिँ एउटा अभियान हामीले चाल्यौँ। र जसरी राज्यमा राज्यका निकायमा बसेर बदमासी गर्नेहरूलाई, राज्यलाई दोहन गर्नेहरूलाई, राज्यका विरुद्धमा कार्य गर्नेहरूलाई, राज्यमा बसेर भ्रष्टाचार गर्ने सबैलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। त्यो कुनै पार्टी, कुनै सङ्गठन, कुनै किसिमको चाहिँ को एउटा मुकुन्डो त्यो देखाएर चाहिँ त्यसलाई उन्मुक्ति दिन हुँदैन। सबैलाई कारबाहीको दायरामा ल्याउनुपर्छ र सबैले, चाहे उहाँहरूका सङ्गठनमा हुन्, चाहे हाम्रा सङ्गठनमा हुन्, चाहे पार्टीमा हुन्। आज तपाईँहरूले चाहिँ यसो हेर्दाखेरि हिजो तपाईँले वर्षमानपुरको कुरा हेर्दाखेरि कृषिको मल किन्दाखेरि 20 अर्ब चाहिँ घोटाला गरेको समाचारका हेडलाइनहरू आए। हिजो चाहिँ के अरे ऊर्जा मन्त्री हुँदाखेरि अरबौँका भ्रष्टाचार गरेकाहरू शक्ति बस्नेतदेखि लिएर जनार्दन शर्माहरूका कुरा आए। अर्थमन्त्री हुँदाको करका दरहरू हेरफेर गरेका कुराहरू आए। आज सुनका भ्यापरहरू ओसार पसार एयरपोर्टबाट गर्दाखेरि उहाँहरूका युवा नेताहरूको कुराहरू आएर चाहिँ आज पनि तारिक लगाइरहनु भएको छ। भनेपछि यी चिजहरू हामीले बुझ्न पर्यो। चाहे मेरै पार्टीमा त्यो किसिमको चाहिँ मेरो सङ्गठनमा त्यो किसिमका चाहिँ मान्छेहरू छन् भने तिनीहरूलाई चाहिँ हामीले चाहिँ बहिष्कार गर्नुपर्छ। आज हामीले चाहिँ आफ्नोमा चाहिँ त्यो ढाकछोप गरिरहने, तिनीहरूलाई नेता माने चाहिँ गजब छ भनेर चाहिँ मानिरहने, तर अन्य चाहिँ अन्त चाहिँ अब प्रश्न चिन्ह खडा गर्ने कुरा त्यो ठिक छैन। सबैले हामीले गरेका हाम्रा पार्टीमा गरेका कुरा गलत कुराहरू, अरूको पार्टीको गरेका गलत कुराहरू, यी सबैको भण्डाफोर गरेर समृद्ध नेपाल सुखी नेपालीको अभियानमा चाहिँ हामी सबैले यो देशलाई सर्वोपरि सोचेर पार्टी सङ्गठनभन्दा माथि देश हो, त्यो ढङ्गले चाहिँ हामीले चाहिँ त्यो अभियानको एउटा युवाहरूले चाहिँ एउटा देश परिवर्तनको यो अभियानमा चाहिँ हामी सबै युवाहरू लाएर चाहिँ एउटा समृद्ध नेपाल सुखी नेपालीको परिकल्पनालाई साकार पार्नुपर्छ भन्ने कुराहरू म तपाईँहरूको बिचमा राख्न चाहन्छु।
हस्, तपाईँहरू दुवैजनालाई समयको लागि धेरै धेरै धन्यवाद।
Thank you.